त्यतिखेर पेन्टिकोस्टको दिनमा प्रेरितहरूले बोले, नबुझ्ने कोही पनि भएन, सबले आफ्नो आफ्नो भाषामा बुझे। आज कतिले बोल्छन्, उनीहरूले चाहिँ त्यो बोल्दै बुझ्दै नबुझ्ने भाषा बोल्छन्, तर उनीहरू आफैले पनि बुझ्दैनन्। बाइबलले भनेको भाषा नबुझ्ने कोही पनि भएन, सबैलाई बुझाउनुपर्छ भनेर बाइबलले भन्छ। अनि बोलिएको भाषा नबुझ्ने कोही पनि भएन। तर आजका मान्छेहरूले बोल्ने भाषा अरूले बुझ्न त परे जाओस्, आफैले पनि बुझ्दैन भने ठिकै विपरीत भयो कि भएन? अब यो बाइबलिय हो कि होइन? होइन। मलाई किन बोल्यो भन्नुहुन्छ? अरूले बोल्यो भनेर किन चाहिँ तपाईँहरूलाई चाहिँ चित्त दुख्छ? मलाई बाइबलबाट प्रमाणित दिनुहोस् न, मेरो पनि त चित्त छ। प्रमाणित दिएर चाहिँ म रङ छु भन्ने कुराको मलाई प्रमाण दिनुहोस्। होइन भने त्यहाँनिर कोही न एउटा कुरा त रङ छ। त्यसो भने राइट के हो? यो कुरालाई फलोअप गरौँ। आज परमेश्वरको सच्चा कुरालाई खोजी गरौँ। अनि परमेश्वरले आज मान्छेलाई के बताइरहन्छ त्यो कुराको खोजी गरौँ। कोही पनि नझुक्कियौँ प्रिय हो, नझुक्कियौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। यस कुरालाई गौर गरेर तपाईँहरूले सुन्नुहुनेछ र मनन गर्नुहुनेछ भन्ने मैले एउटा आशा राखेको छु। मैले कसैको विरुद्धमा यो कुरा ल्याएको होइन, कुनै झुन्डको विरुद्धमा होइन, कुनै व्यक्तिको विरुद्धमा होइन, कुनै सम्प्रदायको विरुद्धमा होइन, तर गलत प्र्याक्टिसको विरुद्धमा।
यसकारण अन्य भाषामा बोल्नेले अनुवाद पनि गर्न सक्नलाई
अनुवाद पनि गर्न सक्नको लागि प्रार्थना गरोस्।
प्रार्थना गरोस्।
उसले अनुवाद गर्न सक्नुपर्छ, प्रार्थना गरोस्। एकजना पास्टर मसँग मिल्नुभयो, उहाँले मसँग सिधै सोध्नुभयो कि तपाईँले अन्य भाषा बोल्नुहुन्छ? मैले उहाँलाई भने, म त बोल्दिनँ, त तपाईँले भनेको कुन भाषाको विषयमा हो? त्यो त म बोल्दिनँ। मैले उहाँलाई भने, तपाईँ बोल्नुहुन्छ? अँ, म बोल्छु। मैले उहाँलाई सोध्दै गएँ, कहाँ बोल्नुहुन्छ? चर्च ग्यादरिङमा बोल्नुहुन्छ कि घरमा बोल्नुहुन्छ? म चर्च ग्यादरिङमा पनि बोल्छु, म घरमा पनि बोल्छु। उहाँ अलिकति उमेरवालै पास्टर हुनुहुन्थ्यो। चर्चमा पनि बोल्छु, म घरमा पनि बोल्छु। अनि मैले उहाँलाई फेरि अलिक झनै गम्भीर भएर मैले सोधेँ, अनि हजुरले के बोल्नुभयो त्यो कुरा बुझ्नुहुन्छ? म त बुझ्दिनँ, तर परमेश्वरलाई थाहा छ नि मैले के बोलेँ भन्ने कुरा। परमेश्वरलाई त थाहा छ, तर तपाईँले किन बोल्नुभयो त? परमेश्वरसित कुरा गरेको नि। मैले तपाईँको भाषा बोलिनँ भने तपाईँसित म कसरी कुरा गर्नु? अनि तपाईँले के सोध्नुभयो परमेश्वरलाई भन्ने कुरा कसरी थाहा पाउनुभयो त तपाईँले? अनि परमेश्वरसित के विषयमा कुराकानी भयो भन्ने कुरा कसरी थाहा पाउनुभयो त तपाईँले, जबकि तपाईँले बुझ्नु भएकै छैन? अनि सोध्न चाहेको कुरा तपाईँले बुझ्दै नबुझेको भाषामा कसरी सोध्नुहुन्छ? अनि उत्तर दिन चाहेको कुरा तपाईँले परमेश्वरसित भन्न चाहेको कुरा बुझ्दै नबुझ्ने भाषामा कसरी उत्तर दिनुहुन्छ? जान्ने शब्द बोल्दाखेरि त टङ स्लिप भएर कतिचोटि समस्यामा पर्छौँ हामी। एउटा बोल्यो भन्दा एउटा बोलिसकिएको हुन्छ, कतिचोटि माफी माग्नुपर्ने हुन्छ, सरी मेरो टङ स्लिप भएछ भन्ने कुरा स्थिति आउँछ। भने जान्दै नजानेको कि जुन शब्दै जानेको छैन उसले त्यो विषयमा कसरी बोल्छ? यो चाहिँ एउटा कुरा। उहाँलाई मैले सोधेँ कसरी बोल्नुहुन्छ, त्यतिखेर उहाँको उत्तर थिएन। मैले उहाँलाई केही बाइबलका पदहरू देखाएँ। अरूले बुझ्ने भाषामा 10,000 शब्द बोल्नुभन्दा, अरूले नबुझ्ने भाषामा 10,000 शब्द बोल्नुभन्दा अरूले बुझुन् भनेर म 5 शब्द बोल्नेछु भनेर पाउलले भनेको कुरालाई कसरी बुझ्नुहुन्छ? प्रार्थनामा जथाभावी बोल्नु भनेको बरबराउनु हो। इङ्ग्लिसमा चाहिँ एउटा खाँटी शब्द लेखेको छ, भेन रिपिटेसन, व्यर्थको बरबराहट, व्यर्थको दोहोऱ्यावट। मैले स्तुति होस् प्रभु तपाईँको स्तुति होस्, स्तुति, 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 स्तुति गर्न थाले दोहोऱ्यावट भयो कि भएन? मैले पनि कुनै पनि शब्दलाई खरप्प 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 भन्यो भने के दोहोऱ्याट दोहोऱ्याट भयो, तेह्राट भयो, चौराट भयो, के के भयो, के के भयो। अनि के हो यो खरप्प भनेको? प्रायले यही शब्द बोल्छन्। अनि सुन्दर भनेको के हो? यो बर र भनेको के हो? त्यसमा कर्ता कुन हो, कर्म कुन हो, क्रियापद कुन हो, विशेषण कुन हो? ब चाहिँ क्रियापद, र चाहिँ विशेषण, अर्को र चाहिँ। अनि सुन्दर र बर र सान्दा। अनि सान्दा भनेको के हो? संसारमा खोजेर हेर्नुहोस् कुन चाहिँ भाषासित मिल्छ यो। अनि कतिले के भन्यो भन्दाखेरि होइन, हामीले प्रार्थना गर्दाखेरि कति यस्ता कुरा गोप्य कुरा परमेश्वरसित गर्नुपर्छ, अनि शैतानले बुझ्छ भनेर चाहिँ परमेश्वरले चाहिँ त्यो स्वर्गको अर्कै भाषा दिनुभएको। शैतान तपाईँ आफैले त बुझ्नु भएको छैन के को शैतानको कुरा हो भने, उल्टा शैतानको काम पो भइरहेको छ कि त्यहाँनिर, के थाहा होइन। मैले यही भाषा मैले झाँक्री बोलेको सुनेको छु, के भन्ने त्यसलाई? यही भाषा मर्मनले बोल्छन्, के भन्ने त्यसलाई? यही भाषा क्याथोलिकले बोल्छन्, के भन्ने त्यसलाई? तिनीहरूलाई पनि पवित्र आत्माले बोल्न लगायो। मैले कसैलाई सोधेँ, जसले आफूलाई प्रेरित भन्नुहुन्थ्यो। तपाईँले कहीँ सुन्नुभएको थियो भने उहाँलाई मैले भेटेको व्यक्ति जसले मरेर जानुभएको नाम चाहिँ एएम समुएल हो। उहाँसँग मेरो घन्टै जस्तो डिस्कसन भयो। उहाँकै मिटिङमा मलाई बोलाइएको थियो र म यस किसिममा हामीलाई यस किसिममा डिस्कस गर्न त म गएको होइन, तर त्यहाँनिर अरू कतिले गुनासो गरेको कारण तपाईँले हामीलाई भ्रममा नपार्नुहोस्, आउनुहोस् यहाँनिर क्लियर गरिदिनुहोस् कुरा के हो भनेको कारणले म बाध्य भएर जानु परेको थियो। अनि त्यसपछि कुरा निस्क्यो, उहाँले कुरा निकाल्नु भयो, यो भाषा चाहिँ परमेश्वरबाटको हो। मैले भने यो भाषा क्याथोलिकहरूले नै बोल्छन् भन्ने कुरा तपाईँलाई थाहा छ? अँ थाहा छ। मर्मनहरूले नै बोल्छन् भन्ने कुरा तपाईँलाई थाहा छ? अनि थाहा छ। यही भाषा कतिपय अन्य जातिहरूले जो तान्त्रिकहरूले पनि बोल्छन् भन्ने कुरा तपाईँलाई थाहा छ? त्यो त थाहा छ। अनि उनले बोल्ने भाषा र तपाईँले बोल्ने भाषा र ती शब्दहरू एउटै छन् भने तपाईँ र उनीहरूमा फरक के भयो? होइन होइन, उनीहरूले बोले तापनि उनीहरूलाई चाहिँ दुष्ट आत्माले बोल्न लगाएको हो, तर हामीलाई चाहिँ पवित्र आत्माले लगाएको हो। उहाँले भन्नुभयो, बडो हाँसो लाग्दो कुरा गर्नुभयो उहाँले। र मैले उहाँलाई भने ठिक छ, तपाईँलाई पवित्र आत्माले बोल्न लगाएको रहेछ, उनीहरूलाई चाहिँ दुष्ट आत्माले बोल्न लगाएको रहेछ। उनीहरूलाई गएर सोध्यो भने तपाईँलाई के भन्छन् उनीहरूले? क्याथोलिकलाई गएर मैले सोधेँ भने तपाईँलाई चाहिँ हो उहाँले भनेको राइट, हामीलाई चाहिँ दुष्ट आत्माले बोल्न लगाएको, उहाँलाई चाहिँ पवित्र आत्माले बोल्न लगाएको भन्ने भन्छन्। उनीहरूले के भन्छन् तपाईँलाई? उसलाई चाहिँ दुष्ट आत्माले बोल्न लगाएको, मलाई चाहिँ पवित्र आत्माले बोल्न लगाएको भन्दैनन् ती क्याथोलिकहरूले, ती मर्मनहरूले त्यसै भन्दैनन्। ती झाँक्रीहरूले के भन्छन्? हामीलाई त हाम्रो देवताले बोल्न लगाएको, उनीहरूले मान्ने देवता त कहाँ हाम्रो परमेश्वर हो भन्छन्। फेरि तपाईँले कस्तो किसिमको टुङ्गो नलाग्ने कुरा गर्नुभएको हो हजुर? उहाँलाई चाहिँ साह्रै अप्ठ्यारो पर्यो, दाँतबाट पसिना आउने स्थिति आयो। उहाँले भन्नुभयो अहिले हाम्रो मिटिङमा 3 दिन बस्नुहोस् तपाईँ, म तपाईँलाई चाहिँ हाम्रै डक्ट्रिनमा म कन्भर्ट बनाएर यहाँबाट पठाइदिन्छु। उहाँले भन्नुभयो ठिक छ, म चुनौती स्वीकार गर्छु, म 3 दिन पनि बसिदिउँला, मैले तपाईँको स्वीकार कुरालाई म स्वीकार पनि गरिदिउँला, अनि तपाईँले मलाई चाहिँ विभिन्न आइडिया लाएर मलाई कन्भर्ट पनि गर्नुहोला, तर मलाई कन्भर्ट गर्नुभएछ भने पनि बाइबल चाहिँ चेन्ज हुँदैन। बाइबलबाट चेन्ज गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसै कारणले त्यो 3 दिनको कुरा नगर्नुहोस्, बरु 3 दिनको बिचमा चाहिँ तपाईँ आफ्नै विषयमा सोच्नुहोस् के हुन्छ। त्यसपछि उहाँहरूको मेरो कुरा त्यसपछि त्यतिमै सकिसके पश्चात कुनै कन्क्लुजनमा उहाँले कन्क्लुजन दिन सक्नु भएन। म त्यहाँबाट फर्केँ। ती भाइहरूका आँखा खुले, त्यहाँ भएका जति भाइहरू थिए त्यो चर्चका। पछि गएर आएर मैले थाहा पाएँ उसले 3 दिन सेवा गर्न पाएनछन् त्यहाँनिर, भोलिपल्टै त्यहाँनिर कुलेलम ठोकेर भागेछन् उनी। 14 अध्यायको पहिलो कोरिन्थी 14 अध्यायको 23 पद।
यसै कारण यदि सारा मण्डली एक ठाउँमा भेला भएको छ,
जब सारा मण्डली एक ठाउँमा भेला भएको छ
र सबैले भाषा बोले भने, साथै अनजानहरू वा विश्वास नगर्नेहरू भित्र आएका छन् भने,
सबैले भाषा बोले भने, विश्वास नगर्नेहरू भित्र आएका छन् भने, अब विश्वास नगर्नेको निम्ति अन्य भाषा चाहिँ चिन्ह हो भनेको छ अगाडि। अब विश्वास नगर्ने नै त्यहाँ भित्र आयो अनि तपाईँ त्यसरी बोलिरहेको देख्यो भने अनि
के तिनीहरूले तिमीहरूलाई बौला रहेछौ भन्ने छैनन् त?
ल भन्नुहोस् त, मैले भने कि बाइबलले भन्यो? अब बाइबलले भनेपछि मैले भन्न पाउँछु होइन? म कडा एकदम मैले निन्दा गरेको म ठहरिन्न होइन त? ए यसरी सामाजिक सञ्जालमा फलानु दानियल केसीले ए बौला भनेर विश्वासीहरूलाई भनिदियो भनेर तपाईँ मेरो विरुद्धमा उठ्नुहुन्छ? त्यसो भने मसँग तपाईँ डिस्कस गर्न आउनुभयो भने तपाईँको शक्ति तपाईँले पहुँचमा पुग्छ भने बाइबलबाट त्यो म्याट भन्ने शब्द, त्यो बौला भन्ने शब्द हटाएर अनि त्यसपछि आउनु होला। त्यसमा आज कतिपय जेलस व्यक्तिहरू हुनुहुन्छ होला, गलत स्वीकारमा तपाईँ अल्झेर बस्नु भएको छ। त्यसैले परमेश्वरको काममा तपाईँ युज हुन सक्नु भएको छैन। तपाईँले गरिरहेका काममा परमेश्वरको काम भएको जस्तो ठान्नु भएको होला, तर एक दिन एउटा नमिठो आवाज तपाईँको कानले जब न्यायको दिनमा सुन्नु पर्यो भने, हे अधम काम गर्नेहरू हो, म तिमीहरूलाई चिन्दिनँ, मदेखि तिमीहरू दूर भइजाओ भन्ने शब्द तपाईँले एक दिन सुन्नु पर्यो भने यो तपाईँको निम्ति कति ठुलो अनन्तको पछुतोमा परिणत भएर जानेछ। यो तपाईँको निम्ति अनन्तको पछुतो हुनेछ। यस्तो अनन्तको पछुतोमा कोही जान नपरोस्, कोही जानु नपरोस्। आज हामी प्रार्थना गरौँ यो विषयमा चाहिँ। यो प्रेरितको पुस्तक 2 अध्यायबाट अध्ययन गर्न गइरहेका छौँ। बाइबलले के भन्दछ, यो म्यासेज सबैको निम्ति अत्यन्तै आवश्यक छ। त्यसै कारणले तपाईँले प्लिज जतिसम्म सम्भव हुन्छ अरूलाई धेरै कहाँ यो सेयर गर्नुहोस्, ताकि धेरै प्रियजनहरू यसरी यो सेवकाईबाट लाभ उठाउन सक्ने कारण बन्न सकोस्। तपाईँ हाम्रो यो एउटा हिडन मिनिस्ट्री हुनसक्छ। यसरी हाम्रो यो सेवकाईमा एउटा आशिषको भूमिका हुनसक्छ। बडो इम्पोर्टेन्ट अध्याय छ। यसबाट यद्यपि हामी समयको सीमा भित्र रहेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ धेरै विषयवस्तु टच भएका छन्, तर हामी विशेष एउटा विषयमा मात्रै केन्द्रित हुने प्रयास गर्नेछौँ। सबै कुराहरू हामी हेर्न भ्याउँदैनौँ, किनभने योभन्दा पछाडिका स्टडीहरूमा ती कुराहरू कहीँ न कहीँ टच हुन सक्लान् अनि हामीले त्यसलाई अध्ययन गर्दै जाउँला। कृपया 2 अध्यायमा तपाईँहरू सबैले पल्टाउनुहोस्। यसको हामी 1 देखि 4 सम्म पढौँ।
अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। अनि आगोका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेकमाथि बस्यो। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोली दिनुभए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे।
अब तपाईँ हामीले जुन पढ्यौँ, पढेपछि नै तपाईँ हामीलाई लागिसकेको छ यो बडो इम्पोर्टेन्ट छ भनेर। बाइबलमा भएको यथार्थ सच्चाइलाई हामी कहिले पनि छिपाउँदैनौँ। हिजो एकजना भाइले मिलाइदिनु भएको थियो, थोरै फोनमा संवाद भएको थियो। यही विषयमा उहाँको केही क्वेसन थियो र त्यो विषयमा मैले उहाँलाई केही बताउने प्रयास गर्दै थिएँ। सायद कति कुराको मिसअन्डरस्ट्यान्डिङ उहाँलाई सुरुमै भयो होला, त्यसै कारण हाम्रो फोनमा लङ संवाद हुन सकेन। अब आज हाम्रो पाठ पनि यही रहेछ। मैले हिजो यस विषयमा संवाद भएको थियो, त्यस कारण यस विषयमा म बोल्नु पर्यो भनेर मैले योजना बनाएको चाहिँ होइन। मैले अहिलेसम्म जानेर कहिले पनि अब यो विषयमा चाहिँ कमी देखियो, यो विषयमा बोल्नु पर्यो भनेर अहिलेसम्म कुनै योजना बनाएको चाहिँ छैन। किनभने मान्छेको योजना एकातिर हुन्छ, परमेश्वरको योजना एकातिर हुन्छ। मान्छेले एकातिर सोचेको हुन्छ, परमेश्वरले अर्कोतिर सोच्नु भएको हुन्छ। मान्छेका सोचहरू बिल्कुल नीच छन्, परमेश्वरका सोचाइहरू बिल्कुल उच्च छन्। त्यसै कारणले मैले कहिल्यै पनि परमेश्वरको वचन ल्याउँदाखेरि वस्तुस्थितिलाई हेरेर मैले अब यो विषयमा बोल्नु पर्यो, यो विषयमा अभाव देखियो भनेर कहिल्यै पनि मैले योजना गरेको छैन। पूर्व मैले यसरी कहिल्यै पनि यसरी सोच राखेको छैन। जब प्रभुले देखाउनुहुन्छ, सकेसम्म प्रभुले देखाउनु भएको होस् भनेर नै म प्रभुबाट नै देख्नको निम्ति प्रयास गरिरहेको हुन्छु। अनि जब प्रभुले नै हामीलाई देखाउनुहुन्छ, कतिचोटि हाम्रो पाठमा क्रमिक रूपमा आउँछ। अब त्यसमा पनि धेरै विषयवस्तु छन्। 1 अध्यायदेखि 47 पदसम्म छ। यहाँनिर ती विषयलाई टच गरिएको छ। यहाँनिर सबै कुराहरू डक्ट्रिनल अर्डर छैन प्रेरितको पुस्तकमा, त्यसैलाई रेन्डमली हामीले स्टडी गर्नुपर्ने हुन्छ है। रेन्डमली भनेको कहिले अघिको पछि पछिको अघि, अघिको पछि पछिको अघि हुनसक्छ यो अध्ययनको क्रममा है। किनभने जुन पनि डक्ट्रिनल अर्डर छ प्रेरितको पुस्तकमा, त्यहाँनिर कति कुराहरू रेन्डमली छ। किन भन्दाखेरि त्यहाँनिर एउटा कुरालाई आधार बनाइयो, त्यो चाहिँ कार्यगत अर्डर, कार्यगत क्रमलाई चाहिँ त्यहाँनिर ल्याइयो। त्यहाँनिर चाहिँ डक्ट्रिनल अर्डर चाहिँ कार्यगत क्रमलाई पछ्याउँदा डक्ट्रिनल अर्डर चाहिँ अघि पछि हुन्छ। अनि डक्ट्रिनल अर्डरलाई पछ्याउँदाखेरि, शिक्षागत क्रमलाई पछ्याउँदाखेरि फेरि कार्यगत कुराहरू अघि पछि हुन्छ होइन। जस्तो कति कुरा ऐतिहासिक अर्डर हुन्छन्, अनि शिक्षागत अर्डर हुन्छन्, कार्यगत अर्डर हुन्छन्। यी धेरै किसिमका क्रमहरू छन्। बाइबलको कुरालाई हामीले हेर्दा हुँदै त्यहाँनिर कतिपय कुरा चाहिँ लिटरल अर्डरमा छ। पुरा बाइबललाई हामीले हेर्दाखेरि लिटरल अर्डरमा छ, अथवा एउटा शाब्दिक अर्थात् एउटा जुन पनि लेख्य जुन पनि अर्डरमा चाहिँ यो राखेको कारणले गर्दा हुँदै अनि ऐतिहासिक अर्डरलाई पनि फलो गर्दाखेरि चाहिँ त्यहाँनिर कतिपय कुरा डक्ट्रिनल कुराहरू तलमाथि हुन गएका छन्, रेन्डमली हुन गएका छन्। अनि कहिल्यै पनि यो कुरा हुन सक्दैन कि डक्ट्रिनल कुरा अनि ऐतिहासिक कुरा अनि त्यसपछि कार्यगत कुरा अनि त्यसपछि लिटरल कुरा, यी सबै कुरालाई एकै ठाउँमा अर्डरमा ल्याउन चाहिँ कहिल्यै पनि सम्भव हुँदैन। त्यसै कारण मान्छेले एउटा एङ्गलबाट देख्दाखेरि त्यहाँनिर त्रुटि भएको जस्तो देख्छ, अर्को एङ्गलबाट हेर्दाखेरि अर्को फेरि त्यता त्रुटि भएको जस्तो देख्छ। तर जे जसरी लेखिएको छ बाइबल एकदम ठिक तरिकाले लेखिएको छ। जहाँनिर जुन कुरा निड थियो, जहाँनिर जुन कुरा आवश्यकता थियो, त्यो चाहिँ त्यसरी नै के गरेको छ, लेखिएको छ है। यस कुरालाई हामीले चाहिँ एकदम स्पष्ट हामीले यो कुरालाई देख्दछौँ। त्यसै कारण अब यहाँनिर हामीले मनन गर्नुपर्ने कुरा के छ भन्दा हुँदी, हामीले जान्नुपर्ने कुरा के छ भन्दा हुँदी चाहिँ आज हामीले जुन विषयमा अध्ययन गर्न गइरहेका छौँ यो चाहिँ यो जुन भाषा यिनीहरूले जब पवित्र आत्मा पाए तब तिनीहरूले अन्य भाषाहरूमा बोल्न थाले भन्ने विषयलाई हामी विशेष आज प्राथमिकता दिनेछौँ। सुरुमा यही विषयलाई ल्याइएको छ र बिचमा यो कुराले ठुलो भूमिका खेलेको छ यो अध्यायमा। यद्यपि यो अध्यायमा चाहिँ त्यहाँनिर मण्डलीको एउटा सङ्गतिको फाउन्डेसन, एउटा फेलोसिपको फाउन्डेसनका कुराहरू पनि यसमा हामी देख्दछौँ। अनि यसमा चाहिँ प्रोफेसीको विषयमा पनि एउटा छुट्टै म्यासेज हामी देख्दछौँ है। अनि त्यहाँनिर यो पेन्टिकोस्टको चाडको विषयमा पनि हामीले केही कुराहरू गर्नुपर्ने हुन्छ, किनभने पेन्टिकोस्टको कुरालाई टच गरेर मात्रै हामीले फेरि यो कुरालाई अगाडि लान्छौँ। सायद आज नै केही कुरा हामी यसलाई हेर्छौँ है। कृपया तपाईँहरू एकदमै प्रार्थनाको साथमा रेडी हुनुहोस् बुझ्नको निम्ति। म हजुरहरूलाई पूर्व अनुरोध गर्दछु, बिचबाटै आफूलाई कतै पसन्द लागेन जस्तो लाग्यो र तपाईँको विचारसित सहमत नभएको जस्तो कुरा लाग्यो भने बिचबाट छोड्ने काम नगर्नुहोस्। सहमत नभए पनि सुन्दा केही पनि बिग्रिँदैन, अन्तिमसम्म सुनौँ है। कुनै पनि कुरा अन्तिमसम्म सुनिसके पश्चात अनि यसरी जाँचौँ जसरी बिरियाको मण्डलीले जाँच्दथे। बिरियाको मण्डलीको विषयमा बताइएको छ, यिनीहरू ती थिसालोनिकामा भन्दा उत्तम थिए, जसले यिनीहरू पवित्र शास्त्रबाट हुन् कि होइनन् भनेर भलिभाँति तिनीहरूले के गर्दथे, जाँच्दथे, चेक गर्दथे। हामी पनि त्यस्तै विश्वासी हुनुपर्छ जसले पवित्र शास्त्रबाट यिनीहरू हुन् कि होइनन् भन्ने विषयमा हामीले चेक गर्नुपर्छ। अनुहार हेरेर तर्किनु हुँदैन, अलिकति कुरा चित्त नपर्दैमा संवादबाट अलग्गिहाल्नु हुँदैन। जसरी त्यो हिजो हाम्रो एकजना भाइ संवादमा सुरुमै आफूलाई मन नपरेको कुरा आउँदा बित्तिकै अलगिने प्रयास गर्नुभयो, त्यसरी हुँदैन। म उहाँलाई पनि रिक्वेस्ट गर्छु, हामीले कुनै पनि कुराको निम्ति सुन्ने शक्ति राख्नुपर्छ, त्यो पनि आत्मिक फलमा पर्छ। अनि हामीले कुनै पनि कुराको उत्तर दिनको निम्ति पनि शक्ति राख्नुपर्छ। एकैचोटि चित्त नबुझेको कुरा एकैचोटि बिचबिचमा बोलिरहनु हुँदैन, पहिला चित्त नपर्ने पनि सुन्ने क्षमता राख्नुपर्छ है। अनि त्यसपछि अर्कोलाई बोल्ने टर्न दिनुपर्छ। अनि जब बोल्ने टर्न आउँछ त्यसपछि फेरि आफ्नो टर्नको निम्ति पर्खिनुपर्छ र त्यो समयसम्म के आइरहेको छ त भन्ने कुरा सुन्नुपर्छ। होइन भने त हामी हावा भइहाल्छौँ। हाम्रा परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ, निश्चय नै उहाँ बोल्नुहुन्छ। अनि उहाँको आवाज यसरी सुनेर हामीले मनन गरौँ। परमेश्वरले हामीलाई हाम्रो आवश्यकता अनुसार उहाँ हामीसँग बात गर्नुभएको छ, हामीसँग बोल्नुभएको छ, हामीले अपेक्षा गरौँ। अब यहाँनिर हामीले देख्दछौँ जब पेन्टिकोस्टको दिन आयो, पेन्टिकोस्ट भन्दा बित्तिकै हामी यताउति अलमल हुनु आवश्यकै छैन। पेन्टिकोस्टको अर्थ हुन्छ पचासौँ। हामीले पहिला चाडको विषयमा अध्ययन गर्ने क्रममा त्यहाँनिर केही कुरा हामीले हेरेका थियौँ। लेबीको पुस्तकमा त्यहाँनिर ती चाडहरूको विषयमा कुरा गरिएको थियो है। अहिले पेन्टिकोस्टको विषयमा म फुल बताउन सक्दिनँ, किनभने नत्र सबै समय नै आज मैले पेन्टिकोस्टको विषयमा दिनुपर्छ है। तर यस कुरालाई थोरै टच गरेर हामी अगाडि बढ्नेछौँ, थोरै कुरा बताएर। यो चाहिँ 23 अध्याय गन्तीको पुस्तकमा पेन्टिकोस्टको चाडको विषयमा कुरा गरिएको छ। यहाँनिर 15 पदलाई कृपया हामी पढ्नेछौँ। 15 पद, 23 अध्याय, लेबीको पुस्तक, लेवी व्यवस्था, लेभिटिकस च्याप्टर 23 भर्स 15। जसले पाउँछ छोरीहरू पढ पायो ल, जसले पाउँछ पढ्नुहोस्।
अनि त्यस विश्राम दिनको भोलिपल्टदेखि, अर्थात् तिमीहरूले डोलाउने भेटीको बिटा ल्याएको दिनदेखि तिमीहरूले आफ्ना निम्ति गन्ती गर्नु, सातवटा विश्राम दिन पुरा होऊन्।
यो डोल्याउने बिटा ल्याएको जुन पनि समयदेखि त्यहाँबाट 7वटा विश्राम दिन गन्नु, अर्थात् यो अनलेभन ब्रेड पछि लगत्तै त्यतिखेर त्यहाँनिर अनलेभन ब्रेडको लगत्तै त्यहाँनिर फर्स्ट फ्रुटको कुरा गरिएको छ 9 पदमा। यो चाहिँ त्यहाँदेखि यसको चाहिँ गणना आउँदथ्यो। अनि यो फर्स्ट फ्रुट्सले हाम्रा प्रभु येशू मसीहलाई सङ्केत गर्दछ। हाम्रा प्रभु येशू मसीह प्रभु परमेश्वरमा यसरी टक्राइनु भएको जुन पनि त्यो बिटाले, पहिलो बिटाले यसलाई चाहिँ सङ्केत गर्दछ। पहिलो उठा प्रभु येशू मसीहको बलिदान र उहाँको स्वर्गमा उहाँले चाहिँ टक्राउनु भएको जुन पनि बलिदानको छ, कुर्बानीको कुरा छ, यो कुराले सङ्केत गर्दछ। त्यहाँदेखि लिएर 7वटा विश्राम दिन गर्नु। 7वटा विश्राम दिनमा 7 7 49 दिन हुन्छन्। अनि त्यसको भोलिपल्ट, अनि पढ्नु त अगाडि,
सातौँ विश्राम दिनको भोलिपल्टसम्म
सातौँ विश्राम दिनको भोलिपल्टसम्म
तिमीहरूले 50 दिन गन्ती गर्नु।
50 दिन भयो होइन, 7 7 49, 7 7 7 जा 49। अनि त्यसपछि त्यसको भोलिपल्ट प्लस एक दिन 49 प्लस 1 50।
तब तिमीहरूले परमप्रभुलाई नयाँ अन्न बलि चढाउनु।
यो चाहिँ पेन्टिकोस्टको दिन हो, यो फिफ्टिज। अनि त्यसपछि फिफ्टिजको चाड पनि छ। त्यो चाहिँ पछाडि गएर हामी देख्छौँ। यो चाहिँ केवल 50, जो चाहिँ 50औँ दिन, यसले चाहिँ पेन्टिकोस्ट भन्दा बित्तिकै 50औँ भन्ने कुरालाई यसले के गर्छ, सङ्केत गर्दछ। यो चाड इजरायलीहरूले चाहिँ मान्दै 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 आएका थिए। कहिलेदेखि लिएर? जब उनीहरूलाई व्यवस्था दियो तबदेखि यता। किन यो चाड मान्न लगाइयो? हामीले यो चाडको विषयमा मात्रै होइन, अरू सबै चाडका विषयमा पहिलाको दिनमा हामीले हेरिसकेका छौँ। यी प्रत्येक चाडहरूको चाहिँ महत्त्व छ। यी प्रत्येक प्रोफेटिक फिस्टहरू हुन् यिनीहरू चाहिँ, अर्थात् भविष्यवाणी झल्काउने चाडहरू हुन्। यी चाडहरू चाहिँ कुनै भविष्यवाणीमा गएर अन्त्य हुने चाडहरू हुन्। सदा सर्वदाको विधि होस् भनेर जब यहाँनिर बताइएको छ, यो सदा सर्वदाले के कुरालाई सङ्केत गर्छ भन्दाखेरि यो कुनै यस्तो यो कुरामा गएर कन्भर्ट हुनेवाला छ। अनि त्यो कन्भर्ट भइसकेपछि त्यो सदा सर्वदा चाहिँ त्यो स्थापित हुनेवाला छ है। जस्तो हामीले अनन्तको जीवन पायौँको अर्थ यो होइन कि हामी यो संसारमा मर्दैनौँ। अनन्त जीवन त पाइसकेको नि, अब मर्दैनौँ भन्न मिल्दैन। अनन्त जीवनमा हामी कन्भर्ट हुन्छौँ। त्यसपछि त्यो हेभेनली बडीमा हामी अनन्त जीवनमा चाहिँ फेरि कन्टिन्यू सदा सर्वदा रहन्छौँ, कन्भर्ट भयो। त्यहाँ विश्राम दिन पनि सदा सर्वदाको मान्नु भनेर भनेको छ, त्यो पनि कन्भर्ट हुन्छ, अर्थात् परिवर्तन हुन्छ। अनि त्यसपछि यी जति पनि कति चाडहरूको विषयमा भन्छ, यी सधैँका विधि हुन्, यिनीहरू कन्भर्ट हुन्छन्। निस्तार कन्भर्ट हुन्छ, प्रभु येशू मसीहमा कन्भर्ट हुन्छ है। अनि यी सबै चाडहरू चाहिँ कन्भर्ट हुन्छन्। यिनीहरू चाहिँ प्रोफेटिक फिस्टहरू हुन्। मैले अगाडि नै भने, यिनीहरू चाहिँ भविष्यवाणी झल्काउने चाडहरू हुन्। अर्थात् भविष्यमा के गर्नेवाला हुनुहुन्थ्यो प्रभुले, त्यो विषयको भविष्यवाणी गर्नको निम्ति यी चाडहरू चाहिँ इजरायलीहरूलाई चाहिँ मान्न लगाइएको थियो र यिनीहरूले यो चाड मान्दै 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 आएका थिए। त्यसो हो भने जसरी निस्तार चाड सधैँ रहँदैन, प्रभु येशू मसीहमा गएर कम्प्लिट हुन्छ। विश्राम दिन सधैँ रहँदैन। प्रभु येशू मसीह जो के हुनुहुन्छ, हाम्रो विश्राम हुनुहुन्छ। मानिसको पुत्र विश्रामको दिन पनि प्रभु हो। बस प्रभु येशू मसीह नै विश्रामको दिनको प्रभु हुनुहुन्छ। हामीले अब चेलालाई होइन, प्रभुलाई हामी पूजा गर्छौँ, प्रभुको सेवा गर्छौँ। प्रभुमा आइसके पश्चात हामी विश्राम दिन पनि मान्यौँ, प्रभुमा आएपछि हामीले निस्तार पनि मान्यौँ, प्रभुमा आएपछि हामीले पेन्टिकोस्टको चाड पनि मान्यौँ, प्रभुमा आएपछि हामीले फसहको चाड पनि हामीले मान्यौँ, प्रभुमा आएपछि हामीले तुरहीको चाड पनि मान्यौँ, प्रभुमा आएपछि हामीले चाहिँ त्यो झुप्रोवासको चाड पनि हामीले मान्यौँ, प्रभुमा आएपछि हामी त्यो जुब्लीमा पनि हामी प्रवेश गऱ्यौँ। त्यसै कारण अब हामीले सबै कुरालाई जब हामी देख्छौँ, यो 50औँ दिन र 50औँ वर्ष, यी दुइटै कुरा इम्पोर्टेन्ट छन्। 50औँ दिनले पेन्टिकोस्टको चाडलाई सङ्केत गर्छ भने 50औँ वर्षले जुब्लीलाई सङ्केत गर्छ है। यो कुरा चाहिँ बाइबलमा लेखिएको कुरा हो। सिल्भर जुब्ली, गोल्डन जुब्ली भन्ने चाहिँ बाइबलमा लेखिएको होइन, तर जुब्ली मात्रै लेखिएको कुरा हो है। आजकल कतिले मान्छेले 25औं वर्षको सिल्भर जुब्ली भन्छन्, यो नन बिब्लिकल कुरा हुन् तिनीहरू। सिल्भर जुब्ली बाइबलीय होइन, कसैले भन्दै हुनुहुन्छ भने आजदेखि भन्न छोडिदिनुहोस्। जुब्ली मात्रै भन्नुहोस्, त्यसलाई चाहिँ 25 वर्षलाई जुब्ली भन्न मिल्दैन। कतिले 40 वर्षीय सेवा भनेर राख्छन्, कसैले 30 वर्षीय सेवा भनेर राख्छन्। यी सबै कुराहरू वर्ष त भन्न सकिन्छ, 30 वर्ष को समयमा हामीले धन्यवादी सेवा राखेको भन्न मिल्यो, तर त्यसलाई चाहिँ कुनै जुब्लीको नाम दिन मिलेन। 50 वर्षभन्दा तललाई जुब्लीको नाम दिन मिल्दैन, 50 वर्षभन्दा माथिलाई पनि त्यहाँनिर डायमन्ड जुब्ली, प्लेटिनियम जुब्ली, यी अब यस्ता किसिमका जुब्लीका नामहरू राख्न चाहिँ मिल्दैन। जुब्ली एउटै हो, त्यो चाहिँ 50औं वर्ष। पेन्टिकोस्टको अरू दिनलाई पेन्टिकोस्ट भनिँदैन, 50औं दिनलाई नै पेन्टिकोस्ट भनिन्छ। बस यस कुरालाई हामी धेरै लामो नजाउँ। त्यो चाड प्रभु येशूमा गएर चाहिँ कम्प्लिट हुनुपर्थ्यो, प्रभु येशूमा पुरा पुरा हुनुपर्थ्यो। त्यसै कारणले इतिहासको अन्तिम फिजिकल पेन्टिकोस्टको चाड अर्थात् चाडको रूपमा मनाइने बाइबलले चाहिँ कन्क्लुजन गरिदिएको अन्तिम पेन्टिकोस्टको चाड चाहिँ त्यही चाड थियो जो चाहिँ प्रेरित 2 अध्यायमा चाहिँ आएको थियो। त्यहाँ आएर त्यो चाड पुरा हुन्थ्यो। अनि त्यो पेन्टिकोस्टको चाड यस उद्देश्यले थियो कि त्यो चाहिँ पवित्र आत्माको अवतरणको उद्देश्यमा चाहिँ त्यो चाड थियो, जुन दिनमा चाहिँ पवित्र आत्माको अवतरण हुनेवाला थियो। अनि पवित्र आत्मा संसारमा पठाउने उद्देश्य परमेश्वरको सुरुदेखि नै थियो। सुरुदेखि नै पवित्र आत्मा संसारमा आएर अनि मानिसहरूलाई उहाँको सदृश्यतामा, उहाँको उद्देश्यमा डोर्याउने योजना चाहिँ सुरुदेखि नै थियो। त्यस सुरुदेखि नै यस उद्देश्यले प्रभुले काम गरिरहनु भएको थियो। यद्यपि धेरै कुराहरू पर्दाभित्र राखिएका थिए पुरानो नियममा, तर प्रभुले चाडको रूप दिएर पनि एउटा चाहिँ प्रोफेटिक चाडहरू यसरी राखिदिनु भयो कि सजिलै मान्छेले झट्ट देख्न चाहिँ सकेन ती सबै कुराहरू। इजरायलीहरूले सोचे सायद यस संसारमै रमाउने, खाने पिउने, आनन्द मनाउने नै होला भन्ने तिनीहरूले सोचे, तर स्पिरिचुअल आनन्द, स्पिरिचुअल शान्ति, स्पिरिचुअल खुसी, स्पिरिचुअल त्यो आशा यावत कुराको विषयमा तिनीहरूको सोचमा यो कुरा अटाएन। त्यतिखेर उनीहरूको समाजमा यो कुरा आएन। उनीहरू एउटा संसारमा मानिरहने चाडमै तिनीहरू भुलेर बसेका थिए र जसरी तिनीहरूले मान्दथे त्यसरी नै तिनीहरू चाहिँ यरूशलेममा त्यो चाड मान्नको निम्ति, त्यो चाडको निम्ति उनीहरू चाहिँ भेला भएका थिए। किनभने इजरायलका पुरुषहरूलाई चाहिँ तीनचोटि उनीहरू चाहिँ वर्षको तीनचोटि चाहिँ तिनीहरू परमप्रभुको सामने तिनीहरू उपस्थित हुनुपर्थ्यो। त्यसमध्ये एउटा चाहिँ पेन्टिकोस्टको चाड हो, एउटा अर्को झुप्रोवासको चाड हो है। यसरी त्यहाँनिर उनीहरू उपस्थित हुनुपर्थ्यो। त्यसै कारण धेरै ठाउँबाट उनीहरू चाहिँ के भएका थिए, तिनीहरू चाहिँ उपस्थित भएका थिए। यहाँनिर मैले गर्दाखेरि 19-20 भाषा बोल्ने, 19-20 प्रकारका भाषा बोल्ने मान्छेहरू त्यस ठाउँमा के गरेका थिए, जम्मा भएका थिए। अनि त्यतिका भाषा बोल्ने मान्छेहरू विभिन्न ठाउँबाट, किनभने तिनीहरू विभिन्न समयमा तितर-बितर भएका यहुदी इजरायलीहरू त्यो चाड मनाउनको निम्ति त्यहाँनिर तिनीहरू उपस्थित भएका थिए। तर त्यसै कारण तिनीहरूले सबैले फ्रिली त्यहाँ यहुदीहरूले बोल्ने भाषा बुझ्दैनथे। अहिले जस्तो हामी इङ्ल्यान्डतिर, अमेरिकातिर गएका हाम्रा छोराछोरीहरूको विषयमा भाषिक विषयमा सङ्कट परिरहेको छ। उहाँहरूले चाहिँ वचन दियो भने पनि उहाँहरूलाई चाहिँ कति रूपमा चाहिँ नेपाली बुझ्न गाह्रो भइरहेको छ। अब उहाँहरूको कारणले गर्दा हामीले उहाँहरूलाई कन्भर्ट गरेर चाहिँ अनुवादक राखेर हामीले इङ्ग्लिसमा कन्भर्ट गरेर वचन दिनुपर्छ। त्यहाँनिर चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ त्यहाँनिर चाहिँ। किन विश्वासीहरू जो यहाँबाट गएका थिए उनीहरूले त नेपाली भाषा बुझ्थे, तर त्यहाँ गएकाहरूले चाहिँ नेपाली भाषा अब लगभग लगभग बिर्सिन थाले, उनीहरूलाई बुझ्न गाह्रो भयो। त्यसै कारण उनीहरूलाई नेपालीको वचन चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गर्नु पर्यो। हो, यस्तै स्थितिमा लामो समयसम्म अरू देशहरूमा भएकाहरूले उनीहरूको वास्तविक मातृभाषालाई बिर्सेको अवस्थामा थिए र तिनीहरू चाहिँ लगभग 18-19 भाषा, 19-20 भाषा बोल्ने मान्छेहरू त्यहाँनिर जम्मा भएका थिए। यस कुरालाई तपाईँले बुझ्नको निम्ति 7 पददेखि लिएर तपाईँले 11 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँनिर कति प्रकारका भाषा बोल्ने मान्छेहरू जम्मा भएका थिए भनेर। अब यहाँनिर पवित्र आत्माको फर्स्ट अवतरण, योभन्दा अगाडि प्रभुले एकचोटि फुकेर पवित्र आत्मा दिनुभएको छ, त्यो चाहिँ एउटा साङ्केतिक र सीमित हो, पब्लिक होइन। तर पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउने कुरा चाहिँ पब्लिकको कुरा हो। पब्लिकली भन्दा बित्तिकै नै यो चाहिँ विश्वास गरेकाहरूको बिचमा पब्लिकली आउने कुरा हो यो चाहिँ। तर अगाडि प्रभुले फुकेर पवित्र आत्मा दिनुभएको कुरा पनि हामी देख्छौँ। उहाँले भन्नुभयो पवित्र आत्मा ल्याऊ भनेर प्रभुले भन्नुभएको छ। त्यो चाहिँ आंशिक कुरा थियो।
अनि त्यो कुरा चाहिँ पुरानो नियमको जस्तै अनस्टेबल कुरा थियो। पुरानो नियममा जसरी साउलमा पवित्र आत्मा आएको देख्छौँ, शमूएल र भविष्यवक्ताहरूको बिचमा साउललाई दाउदलाई पक्रिन जाँदाखेरि भविष्यवक्ताको जमातमा प्रवेश गर्दा त्यहाँ पवित्र आत्मा चढेको देख्छौँ। अनि ऊ चाहिँ आफ्नो उद्देश्यलाई नै बिर्सेर त्यहीँ उनीहरू भविष्यवक्तासित मग्न भएको कुरा हामी देख्छौँ। अनि परमेश्वरको आत्मा बिचबिचमा ती भविष्यवक्ताहरूमा आएको कुरा हामी देख्छौँ। जतिखेर आवश्यक थियो त्यतिखेर पवित्र आत्मा तिनीहरूमा आउनुहुन्थ्यो र तिनीहरूसित बात गर्नुहुन्थ्यो। फेरि अनावश्यक समयमा पवित्र आत्मा तिनीहरूमा कन्टिन्यू रहिरहनु हुँदैन थियो है। कतिचोटि पवित्र आत्मा बिना उनीहरूले उत्तर दिन्थ्यो भने कतिचोटि पवित्र आत्मामा भएर उत्तर दिन्थ्यो। जसरी दाउदलाई उत्तर दिँदा नातानले पहिला चाहिँ नातानले हुनसक्छ त्यहाँनिर प्रभुको दास भनौँ, उनले चाहिँ मैले परमेश्वरको भवन बनाउने इच्छा गरेको छु भन्दाखेरि हुन्छ तपाईँले बनाउनुहोस् भनेर उनले सल्लाह दिए, उनको आफ्नै तरिकाले सल्लाह दिए। पछि गएर परमेश्वरले उनलाई भन्नुभयो, पछि गएर उनले बताए होइन तपाईँले परमेश्वरको भवन बनाउनु हुने छैन, तपाईँको भवन यो भवन चाहिँ तपाईँको एउटा छोराले बनाउनेछ। पछि पवित्र आत्मामा भएर उनले चाहिँ त्यो कुरा बताएका छन्। पहिला उनले आफ्नै तरिकाले यो कुरा बताए। त्यसै कारणले पहिला प्रभुले फुकेर जो पवित्र आत्मा दिनुभयो केही कुरा अन्डरस्ट्यान्डमा उनीहरूलाई ल्याउनको निम्ति अनस्टेबल तरिकाले जो थायी रूपमा होइन पुरानो नियमकै शैलीमा त्यहाँनिर यो आत्मा दिएको कुरा हामी देख्छौँ। तर एउटा पर्मानेन्टली पेन्टिकोस्टको दिनमा आउने पवित्र आत्मा, पेन्टिकोस्टको दिनमा पवित्र आत्माले काम गर्ने कुरा चाहिँ यो चाहिँ टेम्पोररीली नभएर चाहिँ यो चाहिँ पर्मानेन्टली थियो। यो स्थायी रूपमा, अस्थायी रूपमा नभएर यो चाहिँ स्थायी रूपमा उनीहरूमा चाहिँ पवित्र आत्मा पठाउने कुरा थियो। अनि पवित्र आत्मा एकचोटि आइसके पश्चात नयाँ नियममा यस्तो एउटा पद छैन फलानु व्यक्तिबाट परमेश्वरको पवित्र आत्मा निस्केर जानुभयो भनेर भनेको। खोज्नुहोस्, कुनै पनि व्यक्तिबाट परमेश्वरको आत्मा निस्केर गएको भनेको बाइबलमा नयाँ नियममा लेखिएको छैन। किनभने पर्मानेन्टली अनि पब्लिकली परमेश्वरको आत्मा जब संसारमा आउनुभयो अनि उद्धार मुक्ति पाएको व्यक्तिको भित्र छाप लाग्यो, त्यो परमेश्वरको छाप लागिसके पश्चात त्यो चाहिँ तोड्न मिल्ने छाप होइन, तोडिँदैन। त्यसै कारणले पुराना नियमका कतिपय कुराहरूलाई ल्याएर साउलबाट पवित्र आत्मा निस्केको कुरालाई ल्याएर नयाँ नियमको डक्ट्रिन नबनाउनुहोस् प्लिज। कतिपय हाम्रा विश्वासीहरूले मैले वचन दिएको सुनेको छु, या उहाँहरूले भनेको कुराको विषयमा गुनासो सुनेको छु। ठाउँ ठाउँबाट विश्वासीहरूले फोन गर्छन्, के पवित्र आत्मा निस्किन्छ र विश्वासीबाट? अनि मैले विवश भएर उहाँहरूलाई बताउनुपर्छ। त्यतिखेर उनीहरूले फेरि सम्बन्धित मण्डलीमा गएर कुरा गर्छन् होला, अनि होइन हामीले परमेश्वरको दासहरूसित सोध्यौँ भनेर त्यसले भन्छन् होला। त्यसो गर्दा सम्बन्धित अगुवा जसले प्रचार गर्नुभएको थियो उहाँलाई चाहिँ साह्रै अप्ठ्यारो हुन्छ होला, हामीले त चिन्दैनौँ। त्यसै कारणले शिक्षा भन्ने कुराहरूमा जथाभावी हात नहाल्नु। यो शिक्षा भन्ने कुरा बडो गम्भीर छ। शिक्षा दिनेहरू त्यति नै हिसाबदेही बन्नुपर्छ। यस कुरालाई मैले एकदमै ध्यान दिइरहेको हुन्छु। मैले जतिखेर म बोलिरहेको हुन्छु त्यो कुराको विषयमा मैले त्यो मेरो बोली मेरो भित्र रहन्छ भने मेरो अधीनतामा छ, जब मबाट बाहिर निस्किन्छ म त्यो बोलीको अधीनतामा आउनुपर्छ। अनि यदि आएन संसारका मान्छेले त्यो पक्रेनन् भने पनि त एक दिन मलाई न्यायमा त पक्रिन्छु म, होइन? त्यसै कारणले बोल्ने कुराहरूमा बिल्कुलै होसियार हौँ, जथाभावी नबोलौँ। कुनै पनि कुरामा पहिला कन्फिडेन्ट हौँ। मलाई लाग्छ मेरो विचारमा कोही कोही ठाउँमा त्यस्तो प्रसङ्ग आउँछ, ठिकै छ, तर सबै ठाउँमा मेरो विचारमा यस्तो हुनुपर्ने भन्ने खालको चाहिँ कहिले पनि एउटा शिक्षा हुँदैन। त्यसले त मान्छेलाई अगाडि नै बोल्दैखेरि दोधारमा हालिदियो, बोल्दैखेरि कन्फ्युज बनाइदियो। अब त्यसपछि ग्रहण गर्नेले कसरी ग्रहण गर्नु? यस्तो हुनुपर्ने भन्दै ग्रहण गरेर त बर्बाद भयो नि त, है। अनि त्यो पर्ने भनेको आधारमा अर्कोलाई फेरि कसरी सिकाउनु? त्यसकारण फुल कन्फिडेन्ट हुनु कि तपाईँको अङ्गीकार र तपाईँको स्वीकारमा पहिला माझिनु। अलिअलि प्रकाश पाएको घरमा चाहिँ बताइ नहाल्नु, त्यसो हो भने चाहिँ तपाईँ समस्यामा फस्नुहुन्छ फेरि पछाडि गएर। त्यसको माथि प्रकाश हुँदाखेरि तलको कुराको तपाईँको रङ अन्डरस्ट्यान्ड तपाईँले देख्नुहुन्छ फेरि पछाडि। त्यस कारण कुनै पनि कुरामा फुल क्लियर भएर मात्रै ती कुरालाई चाहिँ बाहिर प्रचार गर्नु। यसै कारण पवित्र आत्माको विषयमा नयाँ नियममा चाहिँ पवित्र आत्मा निस्केर जाने विषयमा कहीँ पनि लेखेको छैन, बरु पवित्र आत्मा शोकित हुने विषयमा लेखिएको छ, पवित्र आत्मा निभ्ने विषयमा लेखिएको छ। आत्माको दियो भने चाहिँ आत्मा निभ्ने भनेको हाम्रो आत्माको दियो निभ्ने हो। पवित्र आत्मा शोकित भइसकेपछि हाम्रो आत्माको दियो निभ्ने एउटा स्थिति आउन सक्छ। मानिसको आत्मा परमेश्वरको दियो हो भनिएको छ हितोपदेशमा।
त्यसै कारण पवित्र आत्मा हामीले त्यो दिन पाउँछौँ जुन विषय मैले पहिलाको दिनमा बताएको छु। आवश्यक पऱ्यो भने म पछाडि ब्याप्तिस्माको विषयमा पहिला मैले बताएँ र पछाडि पनि ब्याप्तिस्माको विषयमा आउँछन्, त्यस विषयमा नै हामी हेरौँला कि परमेश्वरको आत्माको छाप एकचोटि लागिसके पश्चात जाने आउने जाने आउनुको निम्ति होइन। पवित्र आत्मा एकचोटि पाएपछि जाने आउने जाने आउने हुँदैन। आज कतिपय विश्वासीहरू छन् संसारमा, क्रिस्चियनहरू, म उनीहरूको विषयमा मलाई अचम्मै लाग्छ। उनीहरूले जब त्यतिखेर जोसमा आइरहेका हुन्छन् त्यतिखेर तिनीहरूलाई पवित्र आत्मा, उनीहरूको भाषाको पवित्र आत्मा भन्दैछु मैले, पवित्र आत्मा उत्रिन्छ उनीहरूमा। जसरी उनीहरूले त्यसलाई कुन तरिकाले व्याख्यान गरिरहेका हुन्छन् कि एउटा किसिमको जुन पनि तन्त्र मन्त्र गर्ने मान्छे एउटा झाँक्रीले जब विभिन्न किसिमका उसका गुरु भनेर के के को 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 कोलाई भटाउँदै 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 नाम भटाउँदै भटाउँदै जान्छ, अनि अचानक हुन्छ जिरिङ्ग भएर उसलाई चाहिँ के आउँछ, त्यो कुनै पनि आत्मा प्रवेश गर्छ। त्यसपछि चाहिँ उसले चाहिँ त्यसपछि के अरे के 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 पतुर्न सुरु गर्छ। यता मैले कुनै ठाउँमा यस्तो शब्दलाई चाहिँ पतुर्ने भन्ने शब्द मैले सुनेको थिएँ, है। यो यसरी फलाक्न सुरु गर्छ, बोल्न सुरु गर्छ। सुरुमा त उसले चाहिँ बुझ्दै नबुझ्ने भाषा बोल्छ। मैले धेरै झाँक्रीहरूलाई देखेको छु, ती झाँक्रीहरूले चाहिँ त्यस्तो किसिमको बुझ्दै नबुझ्ने शब्दहरूमा चाहिँ एकदमै के गरेको, कराएको, चिच्याएको मैले सुनेको छु। अनि मैले स्टडी गर्ने क्रममा मैले त्यस्ता व्यक्तिहरूलाई, त्यस्तो किसिमको जमातहरूलाई देखेँ जुन जमातको विषयमा यो अन्य भाषाको नाममा चाहिँ त्यस्ता किसिमका कुराहरू चाहिँ प्रख्यात रहेछन्। ती झुन्डहरूमा चाहिँ एउटा चाहिँ क्याथोलिकहरू हुन्। क्याथोलिकहरूमा पनि एउटा वर्ग छ जसले चाहिँ अन्य भाषा बोल्छ। अनि अर्को चाहिँ मर्मोनहरू। मर्मोनहरूलाई हामी क्रिस्चियन भन्दैनौँ, उनीहरूको छुट्टै एउटा पुस्तक पनि छ बाइबलको अलावा, एउटा दर्शन पाएको पुस्तक मर्मोन भन्ने छ, त्यसको नामै मैले मर्मोन भनेर देखेको थिएँ त्यो पुस्तकको। अनि त्यसलाई अलिकति मात्रै मैले हेरेँ, धेरै मैले हेरिनँ र त्यसमा अन्य कुराहरूबाट थाहा पाएँ कि त्यो पुस्तकको आशय के थियो भनेर। अनि त्यो पुस्तक उनीहरूले विशेष प्रायोरिटी दिन्छन् मर्मोनहरूले, छुट्टै दर्शनमा आधारित भएर। तिनीहरूको बिचमा पनि यो अन्य भाषा चाहिँ एकदमै मौलाएको छ। अन्य भाषाको नाममा जो बिब्लिकल भाषा होइन, non biblical practice, non biblical अभ्यास, नन बिब्लिकल डिसिभिङ उनीहरूको बिचमा चाहिँ प्रख्यात छ। अनि तिनीहरू त भए जसलाई तपाईँ हामी प्रोटेस्टेन्टहरूले, त्रिएकतालाई मान्नेहरूले, प्रोटेस्टेन्टहरू प्रायले तिनीहरूलाई चाहिँ क्रिस्चियन मान्दैनौँ, क्याथोलिकलाई त मान्दै मान्दैनौँ, मर्मनहरूलाई झन् मान्दैनौँ है। अनि त्यसपछि यो अफ्रिकन लगायत कतिपय त्यस्ता किसिमका मुलुकहरू रहेछन् जहाँनिर एउटा किसिमको तान्त्रिक ग्रुप, त्यहाँनिर एउटा समुदाय हुँदो रहेछ। त्यो तान्त्रिक समुदायका बिचमा यो भाषा चाहिँ निकै प्रचलित रहेछ। अनि तिनीहरूले त्यो भाषाको नाममा चाहिँ त्यस्ता किसिमका शब्दहरू फलाक्ने रहेछन् जो कुरा उनीहरूको कसैको पनि अन्डरस्ट्यान्डमा हुँदैन स्टडी गरेर जाँदाखेरि। अब त्यही कुरा त्यही नाममा जो बाइबलले बताएको एङ्गलभन्दा चाहिँ सेकेन्ड एङ्गलबाट एउटा बडो बडो रहस्यमय तरिकाले क्रिस्चियनिटीभित्र छिरेर आएर पनि त्यही कुराहरूलाई चाहिँ जसले त्रिएकतालाई मान्छौँ भनेर त्रिएकतालाई मात्रै सच्चाइको आधार बनाइरहेका छन्। अहिले त्रिएकता नमान्ने प्रोटेस्टेन्ट क्रिस्चियनहरू चाहिँ कमै कतै कतै पाइएलान्, कसले मान्दैनन्। कतैले सत्य र झुटा हो कि भनेर चिन्हको निम्ति त्रिएकतालाई मात्रै आधार बनाउँछ। तपाईँले त्रिएकतालाई मान्नुहुन्छ? मैले सिधै भन्छु, अरे बापरे, बाइबलमा लेखेको त्रिएकताको विषयमा नि सोध्नुपर्छ र? बरु मैले उहाँहरूलाई भन्ने गर्छु, केजेबी बाइबलमा भन्दा बाहिर त्रिएकताको विषयमा प्रष्ट बताउने चाहिँ कुन चाहिँ पद छ बताउनुहोस् त भन्दाखेरि छैन। तर केजेबी बाइबलमा प्रष्ट छ, त्रिएकताको विषयमा प्रष्टै लेखिएको छ। तर अन्य बाइबलहरूमा जस्तो किसिमका, जस्तो यो जुन पनि अन्य जुन टेक्स्टहरूमा, जुन पनि रिसिभ टेक्स्टहरूभन्दा बाहिर जुन पनि टेक्स्टहरू छन् त्यहाँनिर यो अलेक्जेन्ड्रियन टेक्स्ट कुन कुनमा एउटा सुनियोजित त्यो कुरालाई हटाइएको छ। उनीहरूले पढ्ने बाइबलमा त्यो कुरा हटाइएको छ र पनि उनीहरूले त्रिएकतालाई मान्छन्। धेरै खुसीको कुरा। यो पद कुन हो थाहा छ तपाईँलाई? तपाईँको बाइबलमा पढेर हेर्नुहोस्, केजेबीबाट डाइरेक्ट आएको बाइबल कुन चाहिँ रहेछ। अनि केजेबीको इतिहास तपाईँले खोज्नुहोस्, पुरानो हस्तलिखित भनेर जुन पनि कुरालाई चाहिँ अर्को न्यू इन्टरनेसनल भर्सन यावत कुरालाई त्यहाँनिर कतिलाई आधार बनाइएको छ। तिनीहरू चाहिँ पुराना हस्तलेख भनेर जो भनेको थिए त्यहाँभन्दा पनि पुराना हस्तलेखहरू फेला परेर केजेबी बाइबल चाहिँ हामी कहाँ आएको छ।
अनि जसमा आधारित जुन पनि अहिले नेपालीमा पनि एउटा बाइबल छ, टिभीएस बाइबल, टिबेटेरियन बाइबल, टिबेटेरियन बाइबल सोसाइटीबाट प्रकाशित। यो बाइबल चाहिँ केजेबीमा आधारित छ। हो, त्यहाँनिर ठाउँ अनुसारका भेगीय शब्दहरूमा फरक पर्छ, त्यसको निम्ति पनि अब प्रयास भइरहेको छ। तरै पनि त्यहाँनिर त्यो भर्सन त हामीसँग अब छ। पहिलो यूहन्ना 5:7 तपाईँले पढेर हेर्नुहोस् के लेखिएको छ, त्यहाँनिर त्रिएकता झल्काएको छ कि छैन। म तपाईँलाई टिभीएसबाट पढेर सुनाइदिन्छु। ल सुन्नु, टिभीएसमा के लेखेको छ र तपाईँले आफ्ना बाइबलहरूलाई चेक गर्नुहोला। जो केजेबी भर्सनमा आधारित नेपालीमा छ, अहिलेसम्म हिन्दीमा पनि त्यो निस्केको छैन, तर इङ्ग्लिसमा चाहिँ केजेबी भर्सन सधैँ छ। मैले इङ्ग्लिसको यो केजेबी भर्सन पढ्छु, यो ओल्ड केजेबी भर्सन हो जसलाई मैले पढ्छु, तर यसको ठिक नेपालीमा निकालिएको छ त्यो टिभीएस बाइबल। नेपालीमा मात्रै टिभीएस लेखिएको छ। यहाँ मैले पढ्दै गरेको इङ्ग्लिस चाहिँ यो टिभीएसको होइन, यो मैले पढेको भर्सन चाहिँ यो चाहिँ थोमस नेल्सन पब्लिसर्सले यसरी छापेको रहेछ है। अनि मैले यो बाइबल पढ्दैछु है। अब तर त्यो चाहिँ टिभीएसको हो नेपालीमा चाहिँ है। पढ्नुहोस् कृपया, त्यसमा के लेखेको रहेछ 5:7 पहिलो यूहन्ना 5:7।
किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा।
हजुर, तीनजना हुनुहुन्छ। ल त्यहाँनिर ध्यान दिनुहोस्, स्वर्गमा गवाई दिने तीनजना हुन्छ, पिता, वचन र पवित्र आत्मा।
अनि यी तीनजना एकै हुनुहुन्छ।
यी तीनजना एकै हुन्। ल चेक गर्नुहोस्, तपाईँले किन बाइबलै नयाँ निकालेर छन् यिनीहरूले भनेर कन्फ्युज नहुनुहोस्। बाइबल नयाँ निक्लेको होइन, अनुवाद चाहिँ नयाँ निकालिएको हो। अनुवादमा चाहिँ धेरै मिस्टेक भएको कारणले गर्दा, अन्य टेक्स्टहरू चाहिँ नेपाली बाइबलमा घुसेर आएको कारणले गर्दा पहिला अनुवाद गर्नेले चाहिँ यो न्यू इन्टरनेसनल भर्सन या टेक्स्टहरूबाट अनुवाद गरेछन्, तर त्यो चाहिँ चर्चमा कति कुराहरूको त्यहाँनिर चाहिँ नपाउँदाखेरि अब केजेबी अथवा चिफ टेक्स्टबाट नै यो कुरा तपाईँ हामी कहाँ चाहिँ ल्याइएको छ। यस टेक्स्टको विषयमा मैले पहिला तपाईँलाई कति कुरा बताएँ, कति अहिले मैले सबै कुराहरू कति कुराहरू मेरो बताएमा यहाँनिर के अरे बिर्सेको हुन सक्छु, त्यसलाई केही ती कुराहरू कति स्टडी गरेर बताउनु पर्ने हुन्छ। त्यसै कारणले अब यहाँनिर हामी देख्छौँ यो कुरा चाहिँ अर्कोमा बताइएको छैन। अर्कोमा के बताइएको छ? के कुन हिन्दी बाइबल छ कि नेपाली? नेपाली छ। त्यहाँनिर लेखिएको छ के अरे गवाई दिने त आत्मा हुनुहुन्छ, आत्मा सत्य हुनुहुन्छ। त्यो हुँदैन उहाँको कुरा त्यसरी लेखिएको छ है। त्यहाँनिर यो त्रिएकतालाई नै हटाइयो। वचन भनेको पुत्र, पिता भनेको चाहिँ हुन्छ, वचन भनेको चाहिँ पुत्र, पिता भनेको पिता नै भएन, पवित्र आत्मा भनेको त्रिएक, यी तिनजना एकै हुनुहुन्छ। जना भन्दाखेरि पर्सन हो, वचन पर्सन अर्थात् पुत्र वचन। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो, वचन देहधारी हुन आउनुभयो है। यो वचनको विषयमा हामीले यूहन्ना 1 अध्यायको स्टडीमा हामीले हेरिसकेका थियौँ कि प्रभु येशू मसीह वचन हुनुहुन्छ, परमेश्वरको वचन हुनुहुन्छ उहाँ चाहिँ है। अब यसरी हामीले चाहिँ यहाँनिर यो त्रिएकताको विषयमा हामी देख्छौँ, त्रिएकतालाई हामी स्वीकार गर्छौँ। त्रिएकतालाई स्वीकार गर्ने कुरा मात्रै सत्य नभएर सत्यलाई प्रमाणित अरू धेरै एङ्गलबाट गर्नुपर्छ। एउटा व्यक्तिले एउटा सत्य कुरालाई स्वीकार्यो भन्दैमा त एउटैको आधारमा मान्छे सत्य हुँदैन। त्यसै कारण अब यसमा हामी अगाडि बढेर जाउँ। पवित्र आत्मा जब मान्छेले पाउँछ त्यो आउने जाने आउने जाने आउने जाने हुँदैन, उसलाई टुङ्गोमा पुर्याइसकेपछि मात्रै पवित्र आत्माले छोड्नुहुन्छ। फिलिप्पी 1:6 हामीले यो पद पढ्नेछौँ, कृपया आउनुहोस्। पवित्र आत्माको विषयमा चाहिँ त्यहाँनिर के बताइएको छ, उहाँको उद्देश्य र मिसन, हामीमा आउनुको मिसन बताइएको छ त्यहाँनिर चाहिँ। यसलाई गहिराइमा हामी बुझ्नुपर्छ, प्लिज आउनुहोस्। हामी यो बाइबल अध्ययनलाई संयमी भएर अध्ययन गर्नुपर्छ है। बिचमा बिचमा तपाईँको सिद्धान्तसित मिलेन र तपाईँको स्वीकारसित मिलेन भन्दैमा तपाईँ रिसाउन थाल्नुभयो भने यो त भएन, म स्वीकार्दिनँ भन्न थाल्नुभयो भने तपाईँले सौभाग्यलाई गुमाउने कारण बन्न सक्छ। सायद तपाईँले बुझ्नु पो पर्छ कि माहिर ती मान्छेहरू हुन् जसले आफूले गल्ती बुझेका थिए भने पनि त्यसलाई स्वीकार्नको निम्ति तिनीहरू तयारी हुन्छन्। डिएल मुडीको जीवनमा त्यसै परिवर्तन आएन। उसको पहिलो पाटो चाहिँ गलत बुझाइको पाटो थियो। ऊ मान्छे किन महान भयो? उसमा एउटा गुण थियो। जब सत्य बुझिसके पश्चात उनले पब्लिकली स्वीकार गर्थ्यो। उसको जीवनमा, मेरो जीवनलाई टच गरेको विषय हो यो चाहिँ। त्यसै कारण हामीले हाम्रो भुललाई देखिसकेपछि पब्लिकली मानिलिन तयार हुनुपर्छ। म भुल थिएँ भन्न तयार हुनुपर्छ। त्यो मान्छे महान हो। आफ्नो कुरा काटिएपछि त मरे काटे नमान्ने, सुन्नै नसुन्ने कुरा, त्यस्तो भयो भने त्यो मान्छे महान हुँदैन। त्यो मान्छे त डिसिभ हुन्छ। शैतानले त्यस्तै मान्छे खोजिरहेको छ ठग्नको निम्ति।
अल्मलाइराख्नको निम्ति, त्यो उसकै चाहिँ चङ्गुलमा पार्नको निम्ति र त्यो एउटा नन डक्ट्रिनल बतासको त्यो चक्रव्यूहमा चाहिँ घुमाइराख्नको निम्ति त्यसरी घुमाइदिन्छ उसले। ऊ लाटो छैन। मानिसलाई स्टडी गर्न थालेको नि मान्छेको उत्पत्ति भएदेखि यदि 6000 वर्ष भयो भने त्यति नै वर्ष भयो उसले स्टडी गर्न थालेको। त्यसै कारण उसले धेरै कुरा जान्दछ। त्यसै मान्छेलाई ठग्न उसलाई त्यति गाह्रो छैन। तपाईँ हामी चाहिँ आफ्नो गल्तीलाई मानि नलिने मान्छेको निम्ति एकदमै गाह्रो भएर जान्छ। मैले आज कुनै पन्थको पक्षधर भएर होइन, कुनै पनि एउटा सम्प्रदायको पक्षधर भएर होइन, कुनै एउटा संस्थाको पक्षधर भएर होइन, कुनै एउटा चाहिँ संसारको जुन पनि स्वीकारको डक्ट्रिनको एउटा ग्रुपको पक्षधर भएर होइन, बाइबलले वास्तवमा के भन्छ भन्ने कुरालाई चाहिँ यहाँ तपाईँको सामने प्रकट गरिरहेको छु। If you are Christian, you honor this word of God, Bible. तपाईँ विश्वासी हुनुहुन्छ भने निश्चय नै तपाईँले यो परमेश्वरको वचन बाइबललाई चाहिँ आदर गर्नुहुन्छ, कदर गर्नुहुन्छ, तपाईँले यसलाई स्वीकार गर्नुहुन्छ। तपाईँ विश्वासी हुनुहुन्न भने यो त मन नपरेको कुरा बतायो, अरे मन नपरेको कुरा बतायो भने बाइबलबाट बताउँदैछ भने बाइबल सुन्नुहोस् प्लिज। हामीले यो कुरालाई एकदम बुझ्नु जरुरी छ। कति कुराहरूमा हामी ठेस ठोकर खान्छौँ, कतिचोटि चाहिँ त्यतिखेर ठेस खान्छौँ जब हाम्रो स्वीकार अनुसार मिल्दैन, त्यतिखेर हामी ठेस खान पुग्छौँ। हाम्रो स्वीकारमा नमिलेको सबै कुराहरू गलत हुँदैन प्रिय हो। त्यसै कारणले हाम्रो स्वीकारमा हामीले चाहिँ अलिकति मिलेन भन्दैमा हामीले चाहिँ अगाडि चाहिँ स्टडी नगर्ने होइन। स्टडीको क्रममा हामीले आफूलाई करेक्सन गर्नुपर्छ। पहिलो कुरा वचनद्वारा आफूलाई करेक्सन, आफूलाई छाटकाट गर्नुपर्छ। मैले दसौँ वर्ष बिसौँ वर्ष गलत लाइनमा सेवा गरेको थिएँ भने पनि आज बुझिसकेपछि त्यो गलत लाइनलाई यहीँनिर चट्ट छोडिदिनुपर्छ। वर्षौँको अनुभवलाई डिएल मुडीले त्यहीँनिर चट्ट छोडिदियो। त्यसैले त होल अमेरिकालाई लगभग पल्टाउनको निम्ति तयारी भइदियो त, तयारी भयो त यो मान्छे पछाडि। किन? यो व्यक्तिको जुन टर्निङ पोइन्ट आयो नि जीवनमा। त्यसमा आज कतिपय जियलस व्यक्तिहरू हुनुहुन्छ होला, गलत स्वीकारमा तपाईँ अल्झेर बस्नु भएको छ। त्यसैले परमेश्वरको काममा तपाईँ युज हुन सक्नु भएको छैन। तपाईँले गरिरहेका काममा परमेश्वरको काम भएको जस्तो ठान्नु भएको होला, तर एक दिन एउटा नमिठो आवाज तपाईँको कानले जब न्यायको दिनमा सुन्नु पर्यो भने, हे अधम काम गर्नेहरू हो, म तिमीहरूलाई चिन्दिनँ, मदेखि तिमीहरू दूर भइजाओ भन्ने शब्द तपाईँले एक दिन सुन्नु पर्यो भने यो तपाईँको निम्ति कति ठुलो अनन्तको पछुतोमा परिणत भएर जानेछ। यो तपाईँको निम्ति अनन्तको पछुतो हुनेछ। यस्तो अनन्तको पछुतोमा कोही जान नपरोस्, कोही जानु नपरोस्। आज हामी प्रार्थना गरौँ यो विषयमा चाहिँ। कृपया अब हामीले यहाँनिर परमेश्वरको वचनमा यो कुराहरूलाई देख्दछौँ कि परमेश्वरको वचनमा यस विषयलाई चाहिँ कसरी बताइएको छ। मैले कुन कुन पदको विषयमा कुरा गर्दै थिएँ? फिलिप्पी 1:6। ल पढ्न त।
र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ,
म यस कुरामा निश्चित छु, असल काम सुरु गर्नुभएको छ,
उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ।
येशू ख्रीष्टको दिनसम्म पुरा गर्नुहुनेछ। त्यो उहाँ भनेको पवित्र आत्मा, अनि येशू ख्रीष्ट भनेर पवित्र आत्मा त्यहाँ दुईटा पर्सन जस्तो हामी त्यहाँनिर देख्यौँ। यो पवित्र आत्मा हुनुहुन्छ जो उद्धारको दिनमा हामीमा दिनुभयो एफिसी 1:13 अनुसार। सोही आत्माले हामीलाई येशू ख्रीष्टको दिनसम्म तयार पार्ने एउटा जिम्मा लिएर तपाईँ हामी कहाँ आउनु भएको छ। तपाईँ फिल्म हलभित्र पसेको बेलामा पनि पवित्र आत्मा तपाईँसित फिल्म हलभित्र तपाईँले लिएर जानुहुन्छ। तपाईँ ड्रामा सेन्टरहरूमा जाँदाखेरि पनि पवित्र आत्मालाई तपाईँले त्यहीँ लिएर जानुहुन्छ जो तपाईँभित्र विद्यमान हुनुहुन्छ। तपाईँ चाहिँ त्यस्ता किसिमका नराम्रा किसिमका कामहरूमा, त्यस्ता किसिमका ठाउँहरूमा तपाईँ जानुभएको छ भने पनि त्यहाँनिर पवित्र आत्मालाई तपाईँले साथमै लिएर जानुहुन्छ। तपाईँलाई त्यहाँ पनि उहाँले छोड्नुहुन्न। अब सोच्नुहोस्, परमेश्वरको पवित्र आत्मालाई धारण गरेर तपाईँ कस्तो ठाउँमा जानुभएको छ, के गर्दै हुनुहुन्छ, कस्तो बोल्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, कस्तो किसिमका कामहरू गर्दै हुनुहुन्छ, कस्तो किसिमको कन्सपाइरेसी गर्दै हुनुहुन्छ, के व्यवहार गरिरहनु भएको छ तपाईँले। त्यतिखेर परमेश्वरको आत्मा तपाईँसित कसरी प्रसन्न हुनुहुन्छ, कसरी खुसी हुनुहुन्छ परमेश्वरको आत्मा तपाईँसँग, है? यस कुरालाई तपाईँ हामीले एकदम ध्यान दिनु जरुरी छ। पवित्र आत्मा निस्कने सिस्टम भइदिएको त ठिकै छ। परमेश्वर तपाईँको आत्मालाई केही समय प्लिज तपाईँ निस्किदिनुहोस्, म चाहिँ यस्तो तपाईँलाई नपच्ने ठाउँमा जाँदैछु भनेर तपाईँले सायद बिदा मागेर जान पाउनुहुन्थ्यो होला। तर तपाईँले त्यो ठाउँमा पवित्र आत्मा तपाईँसित हाजिर हुने भएको कारणले कति शोकित पार्नुहुन्छ जब तपाईँ गलत ठाउँमा जानुहुन्छ, कति शोकित पार्नुहुन्छ परमेश्वरको आत्मालाई। अब हामी हाम्रो प्रसङ्गमा फेरि अगाडि बढ्छौँ। पवित्र आत्मा तिनीहरूले जब पाए पहिलोचोटि पब्लिकली पवित्र आत्मा चाहिँ त्यो पेन्टिकोस्टको दिनमा चाहिँ आउने कुरालाई जो प्रोफेटिक फिस्टमा चाहिँ पेन्टिकोस्टको चाडको विषयमा पहिले भविष्यवाणी गरिए अनुसार त्यो दिन थियो। प्रभु येशू मसीह बलिदान भइसकेको र प्रभुले त्यो डोलाउने बलिदान भित्राएको समयदेखि लिएर 7वटा साता गनिनु पर्थ्यो। त्यहाँनिर पहिलो साता चाहिँ, त्यो चाहिँ पहिलो साताको पहिलो दिन चाहिँ त्यो चाहिँ अनलेभन ब्रेडबाट सुरु हुन्थ्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ सप्ताह गनिँदै जान्थ्यो। निस्तारको दिनमा प्रभु येशू मसीह बलिदान भइसकेपछि त्यसको भोलिपल्ट चाहिँ अनलेभन ब्रेडको चाड हो, अखमिरी रोटीको चाड हो। अनि त्यसलाई चाहिँ विश्राम, त्यो दिन कुनै परिश्रमको काम नगर्नु भनेको छ, त्यसलाई चाहिँ ठुलो विश्राम भनिएको छ। त्यस कारण यूहन्नाको सुसमाचारमा गएर हामीले हेऱ्यौँ भने त्यो विश्राम चाहिँ ठुलो विश्राम थियो भनेको छ, शनिबारे विश्रामको कुरा गरिएको होइन है। यो चाहिँ निस्तारको भोलिपल्टको दिन जहिले पनि विश्राम हुन्छ, चाहे जुनसुकै बार परोस्। त्यहाँदेखि चाहिँ अनि त्यतिखेरको त्यसपछि त्यसको फलो गर्ने जुन पनि विश्राम दिन छ, त्यसलाई चाहिँ पछ्याउँदै गएर चाहिँ 49 दिन जब बित्छ, त्यसको ठिक्कै 50औँ दिन भोलिपल्टको दिन त्यो पनि विश्रामको दिन हुन्छ। अनि त्यो विश्राम चाहिँ पेन्टिकोस्टको दिन हो, 50औँ दिन हो। प्रभु येशू मसीहको समयदेखि, प्रभु येशू मसीहको बलिदानदेखि लिएर गनिएको 50औँ दिन, प्रभु येशू मसीहको रिजरेक्सनदेखि त्यहाँनिर सायद यसलाई चाहिँ गणनामा ल्याइन्छ। त्यो कुरा पनि त्यसमा मिसाइन्छ। अनि त्यहाँनिर त्यही सप्ताहमा हो नि त, त्यहाँदेखि लिएर चाहिँ 50औँ दिन। अब यो चाहिँ पेन्टिकोस्टको दिन हो, 50औँ दिन। यो दिनमा, यो दिन चाहिँ यो संसारमा मनाइने चाडको निम्ति चाहिँ अन्तिम पेन्टिकोस्टको चाड हो त्यो चाहिँ। त्यहाँनिर 18-19 देशका मानिसहरू जम्मा भएका थिए। 18, 19 र 20, 25, 20, 22 भाषा बुझ्ने बोल्ने मान्छेहरू त्यहाँनिर जम्मा भएका थिए। अनि जब यी चेलाहरूले बोले, यी चेलाहरूले बोल्दाखेरि तिनीहरूले यी त दाखमद्यले मात्तिएका रहेछन् भनेर त्यो अरूले भने। हिजो भाइले यो कुरालाई पनि टच गर्दै हुनुहुन्थ्यो। तिनीहरूले भने यी दाखमद्यले मात्तिएका रहेछन्। कसले भने? विरोध गर्ने व्यक्तिले प्रभु येशू मसीहलाई पनि मतवाला भनेनन् र? प्रभु येशू मसीहलाई पनि ड्रङ्कर भने त उनीहरूले, यसमा दुष्ट आत्मा छ भने त उनीहरूले भनेको कुरा सही हुन्छ। अनि प्रभु येशू मसीहलाई तिमी सामरी हौ भने, प्रभु येशू मसीह सामरी हुनुहुन्थ्यो? जे होस् जातीयताको कुरा गर्दाखेरि प्रभु येशू मसीह त यहुदी हुनुहुन्थ्यो त। के उनीहरूले भनेको कुरा अनुसार प्रभु येशू मसीह सामरी हुनुभयो? अनि उनीहरूले भनेअनुसार प्रभु येशू मसीहमा चाहिँ दुष्ट आत्मा थियो? तिमीमा दुष्ट आत्माको मालिक बेलजेबुबको के अरे सहायताले उसले दुष्ट आत्माहरू निकाल्छ भन्थ्यो उनीहरूले। त्यसै कारण प्रभुले त्यसलाई भन्नुभयो, यो चाहिँ पवित्र आत्माको विरुद्धको पाप तिमीहरूले गरिरहेका छौ, अरू सबै पापहरू क्षमा हुनेछन् तर पवित्र आत्माको विरुद्धमा गरेको पाप चाहिँ क्षमा हुने छैन भनेर प्रभुले त्यस प्रसङ्गमा तिनीहरूलाई भन्नुभयो। किनभने प्रभु येशू मसीहमै दुष्ट आत्मा छ भनेर तिनीहरूले भनिरहेका थिए, तर उहाँमा गर्नुहुने त्यो काम गर्नुहुने परमेश्वरको आत्मा हुनुहुन्थ्यो, अथवा परमेश्वरको आत्मामा भएर उहाँले काम गरिरहनु भएको थियो। अब त्यहाँनिर उनीहरूले भनेका कुरा राइट हुन्छन्? हुँदैनन्। प्रभु येशू मसीहलाई ड्रङ्कर भने उनीहरूले, खन्चुवा घिचुवा भने उनीहरूले, मतवाला भने उनीहरूले। के यो कुरा सत्य थियो? सत्य थिएन। जसरी त्यो कुरा सत्य थिएन त्यसरी नै यिनीहरू त मतवाला भएछन्, दिउँसै जाँड खाएर दिउँसै के अरे पिएर यिनीहरू चाहिँ के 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 फलाकिरहेका छन् अनि अरूले दोष लगाएको कुरा सत्य थियो? थिएन। यही कुरालाई आधार बनाएर आज कतिपय विश्वासीहरू जाँड खाएको जस्तो यता र उतै पल्टिन्छन्। त्यही कुरालाई आधार भएर जाँड खाएको जस्तै यी बाइबलमा पनि भनेको छ, मतवाला जस्तै देखेका थिए उनीहरूले, त्यसकारण पवित्र आत्मा आएपछि त मान्छे त मतवाला जस्तै भइहाल्छ। अनि पुरानो नियमको कति उदाहरण लिन्छन् उनीहरू, भविष्यवक्ताको जमातमा उनी मग्न भएको कुरा, त्यो मग्न भएर मतवाला भन्ने कुरा फरक हो। तर नयाँ नियमको प्र्याक्टिसमा चाहिँ त्यो एकैछिनमा मग्न पारेर जाने खालको प्र्याक्टिस होइन। नयाँ नियमको चाहिँ उसको पहुँच अनुसार चाहिँ धीरे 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 अर्थात् बिस्तारै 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 उसको पहुँच अनुसार चाहिँ उसको मापन अनुसारको आत्माको फिलिङ हुँदै जाने सिस्टम हो नयाँ नियमको सिस्टम। नयाँ नियमको सिस्टम चाहिँ एकैचोटि आत्मा आएर भरपुरी पाएर एकैचोटि रित्तो हुने सिस्टम होइन, यो पुरानो नियमको सिस्टम हो। बुझ्नमा बालक नहौ प्रिय हो, बुझ्नमा बालक नहौ। त्यही शैलीमा तपाईँले न्यायमा नियममा बुझ्नु भने तपाईँ त डिसिभिङमा परिहाल्नुहुन्छ, ठगीमा परिहाल्नुहुन्छ, शैतानले ठग्न तपाईँलाई एकदम सजिलो भइहाल्छ। त्यस कारण नयाँ नियममा चाहिँ जब आत्माको भाग हामीले पाउँछौँ, हामी प्रभुमा जति बढ्दै जान्छौँ त्यस अनुसार परमेश्वरको आत्माको भाग हामी बढ्दै जान्छ। त्यसकारण बाइबलमा भनेको छ आत्माले भरिँदै जाऊ। एकैचोटि भरपुरीको रूपमा चाहिँ पवित्र आत्मा चाहिँ कसैलाई पनि दिइँदैन। एकैचोटि अकस्मात करेन्ट लागेको जस्तो पवित्र आत्मा कसैलाई पनि दिइँदैन नयाँ नियममा आइसके पश्चात। अब आत्माको छाप लागिसकेपछि बिस्तारै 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 जसै प्रभुमा बढ्दै जान्छ त्यसै उसमा चाहिँ आत्माको कार्य पनि बढ्दै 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 जान्छ।
ऊ रोकिन्छ बढ्नमा, पवित्र आत्मा कार्यको जुन पनि मापन पनि रोकिन्छ। ऊ घट्छ प्रभुमा, तब परमेश्वरको आत्माको त्यो कार्यशैली पनि उसमा घट्छ। जब ऊ बढ्छ, परमेश्वरको आत्माको कार्यशैली पनि उसमा के गर्छ? बढ्छ। चक्काहरू तल तल त भुइँमा टेक्छन्, ती पखेटाहरू पनि तल तल ती के अरे उड्ने ती चाहिँ करुबहरू पनि जुन पनि जीवधारीहरू पनि तल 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 आउँछन्। जसै चक्काहरू फेरि जमिनबाट उठ्छन्, अर्थात् ती जीवातहरू जब उठ्छन्, चक्काहरू फेरि सँगसँगै जान्छन्। यहाँ पवित्र आत्मा र उहाँबाटको सञ्चालनलाई सङ्केत गरिएको छ इजकियलको पुस्तकमा। यो गम्भीर विषय छ है। एउटा चाहिँ त्यसको चाहिँ जुन पनि प्रोसेस बताइएको छ है, यसको विषयमा अहिले बताउने मसँग टाइम छैन। यहाँनिर हामी देख्दछौँ, अब यहाँनिर तपाईँ फर्केर हाम्रो पाठमा आउनुहोस्। जब यिनीहरूले बोले, यो कुरा बोलेको देखेर तिनीहरूले भने यिनीहरू चाहिँ मतवाला रहेछन्। तल आएर भनेको होला 13 पद।
अरूले चाहिँ खिसी गर्दै भने,
अरूले चाहिँ त्यसमा केही ठट्टा गर्नेहरू थिए, सबैले होइन, पुरा जमातले होइन, त्यहाँ केही ठट्टा गर्नेहरू त्यस्ता किसिमका स्कर्नफुल मान्छे हुँदैनन् र। साउल अभिषिक्त हुँदाखेरि केही मान्छेहरूले के यो मान्छे हामी मात्रै राजा हुनेछ भनेर साउललाई तुच्छ ठानेका थिएनन्। केही त्यस्ता मान्छेहरू जमातमा हुन्छन्। आज हामीले यहाँ पब्लिकमा कमेन्ट गर्ने बेलामा कोही कोही व्यक्तिले यस्ता नराम्रा कमेन्ट गर्छन्, अनि कहिले कहिले हामीले ती कमेन्टलाई हटाउनु पर्ने हुन्छ र ब्लक गरिदिनु पर्ने हुन्छ। अनि हिजो एकजनाले मलाई लेखिरहनु भएको थियो, तपाईँहरूले चाहिँ कमेन्ट किन ब्लक गर्नुहुन्छ, हामीसित थुत्थुर कामेर। मैले उहाँलाई लेखेँ, तपाईँको मुख चिलाएको छ भने तपाईँले पनि लाइभ गरेर बोल्नुहोस्, इच्छा लागे हामी हेर्छौँ र सुन्छौँ, इच्छा लागेन भने तपाईँलाई चाहिँ कमेन्टको थुप्रो लगाइराखेर तपाईँलाई चाहिँ हामी क्रिटिसाइज गरिबस्दैनौँ भनेर मैले उहाँलाई लेखिदिएको थिएँ है। कति मान्छेहरू यस्तै खालका स्कर्नफुलहरू हुन्छन्, अर्थात् ठट्टा गर्नेहरू। त्यहाँ तिनै व्यक्तिहरूले भन्दैछ, अरूले यिनीहरूले चाहिँ नयाँ दाखमध्ये यिनीहरू मातिएका छन् भनेर दोष लाउँदै थिए। यही आधारलाई लिएर आजका क्रिस्चियनले यो टपिकलाई लिएर तिनै मतला हुन् भनेर भन्ने ती ठट्टा गर्नेहरूको जमातमा आएर चाहिँ हो मातवालाई मात खाएको जस्तै देखिन्छ त विश्वासी त पवित्र आत्मावासी, त्यही भएर मात लगाएको मान्छे जस्तै लड्ने, मात लगाएको मान्छेले गाते बोले जस्तै पतुर्ने मुखबाट, अनि मात लागेको मान्छेले जस्तै जता पाए त्यता गर्ने, केस छोड्ने, कपडा च्याचुत पार्ने, लडीबुडी खेल्ने, मात लागेको मान्छे जस्तै हाँस्ने, अनि पवित्र हाँसो रे, त्यस्तो पनि चलेको छ आजकल। अनि मात लागेको मान्छे जस्तै रुने, पवित्र रुवाई रे त्यो चाहिँ। अनि मात लागेको मान्छे जस्तै ताली पटाटट बजाइरहने, यो चाहिँ होली क्ल्यापिङ रे, यो चाहिँ पवित्र चाहिँ ताली बजाइरे। ती रिभाइभलहरूमा, ती रिभाइभलको नाममा यस्ता कुराहरू आइरहेका छन्। अनि त्यसपछि पवित्र आत्माको नाममा एक दोस्रोलाई प्रेम गरेर चुम्बन गर्न थाल्ने रहेछ, होली किसिङ रे यो चाहिँ। यिनीहरू चाहिँ जिउँदै नरकमा फालिसके क्या। यिनीहरू चाहिँ सत्यलाई चाहिँ उल्टा बनाएर सिधै शैतानले सुरुमा मान्छेलाई जो नङ्गाउने काम गर्यो नि, खाऊ त तिमीहरू बुद्धिमान हुन्छौ, जान्ने हुन्छ, आह हामी त कति जान्ने भयौँ भनेर चाहिँ भनेको त के को हुन्थ्यो? नाङ्गो भइसकेको चालै पाएनन्, तबसम्म चाल पाएनन् जब परमेश्वरको उपस्थिति तिनीहरूको बिचमा आएन। एक दिन तपाईँले त्यस बेला चाल पाउनुहुनेछ जब तपाईँ न्यायको आसनको सामने ठ्याक्क उभिनुपर्नेछ, त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। अघि पछि त तपाईँले परमेश्वरको उपस्थिति पाउन गाह्रो छ, त्यतिखेर परमेश्वरको उपस्थिति हुन्छ अनि तपाईँ चाहिँ लास्ट त्यहाँनिर ठुलो अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँले आफ्नो नङ्गाई देख्नुहुन्छ। त्यो दिन केले राख्नुहुन्छ? नेवाराका पात त तपाईँले संसारमा छोडेर जानुभयो, अब केले राख्नुहुन्छ? त्यसै कारण तपाईँको त्यहाँनिर एउटा सच्चा न्यायको प्रकटीकरण हुनेछ त्यस दिन। शैतानले मान्छेलाई नाङ्गो बनाइरहेको छ, धोका दिइरहेको छ, पवित्रताको नाउँमा मान्छेलाई ठगिरहेको छ। आज कहीँ त्यो तपाईँ डिसिभिङमा त पर्नु भएको छैन, कतै यस्तो ठगीमा त तपाईँ पर्नु भएको छैन, पवित्र आत्माको नाउँमा तपाईँले यस्ता किसिमका उच्छृङ्खल व्यवहारहरू त गरिरहनु भएको छैन। मैले देखेँ कतिपय जमातहरूमा, ती कति चङ्गा फेथ हिलरहरूको नाममा तिनीहरूले चाहिँ विश्वासीहरूलाई अगाडि जम्मा गर्यो अनि ऊ काम्दै काम्दै बसिरहेको हुन्छ, गर्दै उसलाई चाहिँ टाउकोमा हात राखेर ड्वाम्मै लडाइदियो। अगाडिदेखि कति चलाक तिनीहरूका ग्रुप, त्यो त्यहाँ लड्छ भनेर त्यहाँनिर पल्टिन्छ र भुइँमा ठोकिन्छ भनेर अगाडि समात्नेहरू फेरि उनीहरूका ग्रुपको ठ्याक्कै भएर बसिरहेको। अनि त्यो पल्टिने मान्छेले पनि कति ठाउँमा एक्सनै गर्ला, कति ठाउँमा रियल्ली पल्टेला। अनि त्यसपछि समात्ने मान्छे छँदैछन् भने च्याट्ट छोडिदिन सकिहाल्यो नि मान्छेले आफूले। त्यही अनुसार त त्यो सिमेन्टको भुइँमा चाहिँ मजाले त्यसरी छोडिदिएको बेला टाउको ठोकियोस् त भुइँमा के हुन्छ, जेल जान्छन् यिनीहरू।
पवित्र आत्माले कहिले पनि मान्छेलाई धोका दिने काम गर्नुहुन्छ? उहाँले पल्टाउनु भएन कोही मान्छेलाई, मैले पल्टाउँदैछु थाम है तिमीहरूले भनेर अरूलाई थाम्ने मान्छे राख्नुहुन्छ उहाँले? बेहोसियारीपनमा परमेश्वरले पल्टाउनुहुन्छ त्यहाँनिर? त्यो मान्छेमा त पवित्र आत्मा आएर पल्टे, अनि त्यो अर्को ती थाम्ने मान्छेमा पवित्र आत्मा आएन र नपल्टेर समात्न सके त्यसलाई। कसरी ठगिएका छौँ हामी? अनि यस्ता कुरालाई विश्वास गर्नको निम्ति कसरी हामी चाहिँ माहिर छौँ? हो, आजदेखि मैले भनिरहेको कुरा तपाईँलाई सुन्न मन नपर्ला, नो प्रब्लम। मैले सत्यलाई प्रकट गर्दाखेरि तपाईँलाई बुझेन भने मेरो प्रिय मित्र, मैले सत्यलाई बताइरहेको बेलामा तपाईँलाई चाहिँ यो कुरा मन परेन भने मेरो दोष त भएन नि यसमा। भोलि न्यायको दिनमा यही कुरा तपाईँ सामने हाजिर हुनेछ। तैँले सुन्दै गर्दा सुन्दै गर्दा तैँले टेढिएर गएको होइनस्, तैँले तेरो स्वीकारभन्दा बाहिर भयो भनेर तैँले मन नमानेको होइनस्। अब प्रमाणित गरेर देखा न्यायको सामने। आज तपाईँले मेरो सामने डिस्कस नगर्नुहोला, तर परमेश्वरको न्याय आसनको सामने त डिस्कस गर्नुपर्नेछ। त्यो दिन तपाईँको मुखबाट एउटा पग्ग निस्कनेछ। अयुबको मुख सिलिएको जस्तै सिलिने छैन त्यो दिन। त्यसै कारण प्रिय हो, बहुत होसियार। यहाँनिर जुन पनि म तपाईँलाई यो कुरा किन परमेश्वरको तर्फबाट होइन म बताउँदैछु। यो भाषा के हो, म यो भाषा बताउँछु म तपाईँलाई। के बाइबल भनेको अन्य भाषालाई तपाईँ स्वीकार गर्नुहुन्न कसैले? किन नस्वीकार्नु, म स्वीकार्छु। बाइबलमा भनेको अन्य भाषालाई स्वीकार्छु, तर अन्य भाषालाई तपाईँले के भन्नुभएको छ त्यसलाई त स्वीकार्दिनँ म। तपाईँले अन्य भाषालाई के बुझ्नु भएको छ पहिला त्यसको व्याख्यान चाहियो। अनि बल्ल म त्यो कुरा स्वीकार्छु। हेर्नुहोस्, अन्य भाषा भनेको सिधै म तपाईँलाई बताउँछु। हिजो एकजना भाइले सोध्दै हुनुहुन्थ्यो, तपाईँले अन्य भाषालाई मान्नुहुन्छ कि मान्नुहुन्न? किन मान्दिनँ? हामीले दिनदिनै बेलुकी चाहिँ अन्य भाषामा एउटा सेवा सुरु गरेका छौँ। राति 9 बजे, बिहिबार र सोमबार बाहेक राति 9:15 बजे हामी अन्य भाषाको एउटा सेवा सुरु गरेका छौँ। त्यो अन्य भाषा भनेको नेपाली भाषामा होइन भनेको है, अर्थात् हिन्दी भाषामा हामीले सुरु गरेका छौँ। हिन्दी हाम्रो लागि अन्य भाषा हो। किन हामी हिन्दी भाषामा सुरु गर्दैछौँ? हिन्दी मानिसहरू कहाँ पनि परमेश्वरको वचन पुर्याउनको लागि हामीले हिन्दी भाषामा सुरु गर्दैछौँ। भाषा चाहिँ अन्य जातिहरूको निम्ति चिन्ह हुन्, विश्वासीको लागि होइन। म तपाईँलाई बताउँछु यो कुरा। आउनुहोस् यहाँनिर अन्य भाषा भनेको के हो, प्लिज अन्डरस्ट्यान्ड गर्नुहोस्, प्लिज प्लिज। मैले बाइबलबाट तपाईँलाई देखाउँदैछु, एकचोटि ध्यान दिनुहोस्, नआत्तिनुहोस्। अन्य भाषा के हो म तपाईँलाई देखाउँदैछु। मैले भाइलाई मन नपर्दाखेरि, उहाँलाई मन नपरेपछि मैले भने तपाईँलाई मन परेन, धीरज धर्नुहोस्, नआत्तिनुहोस्। तपाईँलाई मन नपरेको कुरा मैले भनेको कुरा होइन भन्ने प्रमाण दिनुहोस्, अनि म चाहिँ तपाईँलाई हो भन्ने प्रमाण दिन्छु। अनि त्यहाँनिर जाउँ न, किन आत्तिनु र, होइन? दोहोरो यस किसिमले कुरा गरौँ न। बाइबलले प्रमाणित गर्नुपर्छ, मान्छेको बिचमा के भइरहेको छ त्यसले प्रमाणित गर्दैन। यहाँ हेर्नुहोस् के भनिएको छ। There were, अनि यहाँनिर 5 पदलाई पढ्नुहोस् त। तिनीहरूले 4 पदमा बोलेको कुरालाई 5 पदमा के भन्छ?
अनि आकाशमुनिको हरेक जातिबाट आएका भक्त यहुदी मानिसहरू यरूशलेममा बास गरिरहेका थिए। तर जब त्यो आवाज भयो तब एउटा भिड भेला भयो र ती छक्कै परे,
भिड भेडा भयो, ती छक्कै परे। कसरी छक्कै परे हेर्नुहोस् है यहाँनिर।
किनकि हरेक मानिसले उसको आफ्नै भाषामा तिनीहरूलाई बोलिरहेका सुन्यो।
ल यहाँनिर अड्किनुहोस्। तिनीहरूले अन्य भाषा बोले, कहाँ लेखेको छ? माथि 26 पदमा होइन, ए 2 अध्यायको 4 पदमा होइन। स्पिक विथ अदर टङ्स, अरू अन्य भाषाहरूमा तिनीहरूले बोले। As the Spirit gave them utterance, पवित्र आत्माले तिनीहरूलाई चाहिँ त्यो किसिमको बोल्ने शब्द दिए अनुसार तिनीहरूले अन्य भाषाहरूमा बोले। तिनीहरूले बोलेको अन्य भाषालाई यहाँ धेरै देशबाट जन्म भएका धेरै भाषा बुझ्ने मान्छेहरूले आफ्नो आफ्नो भाषामा सुने। ल हेर्नुहोस् त, यिनीहरूले के बोलेका छन्? उनीहरूको आफ्नो आफ्नो भाषामा बोलेछन्। एउटाले सिथियन भाषामा बोलिदिएछ, सिथियन भाषामा सुन्दैछ, अर्कोले फ्रिगियन भाषामा सुन्दैछ, अर्कोले मेदीहरूको भाषामा सुन्दैछ, अर्कोले फारसी भाषामा सुन्दैछ, अर्कोले मेसोपोटामियाको भाषामा सुन्दैछ, अर्कोले जुदियाको भाषामा सुन्दैछ, अर्कोले कपाडोसियाको भाषामा सुन्दैछ, अर्कोले पोन्टस भाषामा सुन्दैछ, अर्कोले फ्रिगियाको भाषामा सुन्दैछ, अर्कोले पाम्फिलियाको भाषामा, अर्कोले इजिप्टको भाषामा, अर्कोले सिरेनीको भाषामा, अर्कोले चाहिँ विभिन्न किसिमका ज्युस पोर्सेलाइटहरूको भाषामा, अनि अरेबियनहरूको भाषामा, यहाँनिर धेरै भाषाहरूमा चाहिँ यिनीहरूले सुन्न थालेछन्। अब यहाँनिर स्पष्ट हुनुहोस्, म तपाईँलाई अर्को सपोर्टको पद देखाउँछु फेरि। अन्य भाषा भनेको चाहिँ संसारमा भएका आफूले बोल्ने भाषाभन्दा बाहिरको भाषा अन्य भाषा हो रहेछ। प्रष्ट हुनुभयो कि त्यहाँबाट अर्कै अर्थ लाग्छ? अर्कै अर्थ लाग्छ भने विवेकलाई साक्षी राखेर अर्को अर्थ लगाउनुहोस्, नत्र भने दण्ड फेरि न्यायको सामने तपाईँले हिसाब बुझाउनु पर्नेछ। यो जताभावी संसारमा बोलेको जस्तो होइन। अब आउनुहोस् पहिलो कोरिन्थीको पुस्तकमा यो भाषा चाहिँ अन्य अरू संसारमा बोलिने अरू भाषाहरूको विषयमा कुरा गरेको हो कि होइन रहेछ, म तपाईँलाई फेरि देखाउँछु। 14 अध्यायमा आउनुहोस्, पहिलो कोरिन्थी 14 अध्यायमा। यो एकदम भाषाको सम्बन्धमा धेरैजना अल्मलिएको विषय हो। इभन हामीले बुझ्दछौँ भन्ने मान्छेहरू कति झुक्की बसेको हुन्छ सामाजिक सञ्जालमा छ्याप छ्याप यस्ता कुराले धेरैलाई एकदम ठगिरहेको अवस्था हुनसक्छ। यस्ताको पछाडि धेरैजना कुदेका हुन सक्छन्। त्यहाँनिर के भनेको छ? 10 पदलाई पढ्नुहोस् कृपया, 14 अध्यायको 10 पद।
संसारमा अनेकौं प्रकारका आवाजहरू हुन सक्छन्,
संसारमा अनेकौं प्रकारका आवाजहरू हुन सक्छन्,
तर तिनमा कुनै पनि
मतलब
मतलब बिनाको हुँदैन।
कुनै पनि मतलब बिनाको भाषा हुँदैन, आवाज हुँदैन। आवाजै निस्क्यो भने मतलब बिनाको आवाज निस्किन्न। अनि
यसकारण मैले त्यस आवाजको अर्थ बुझिनँ भने त्यस बोल्ने मानिसका निम्ति म परदेशी ठहरिनेछु
म परदेशी हुन्छु अर्थात् परदेशी ठहरिन्छु बुझिन भने। अनि
र मेरा निम्ति पनि त्यो बोल्ने मानिस परदेशी ठहरिनेछ।
यसको मतलब स्वदेशीले बोल्ने भाषाभन्दा बाहिरको भाषालाई के भनिँदो रहेछ? परदेशीले बोल्ने भाषालाई के भनिँदो रहेछ? अन्य भाषा भनिँदो रहेछ। इन्डिया हाम्रो परदेश हो कि होइन? हिन्दी हाम्रो अन्य भाषा हो कि होइन हाम्रो लागि? अनि हिन्दीहरूको लागि नेपाली अन्य भाषा हो कि होइन? अन्य भाषा हो। तपाईँ इङ्ग्लिस देशमा हुनुहुन्छ, त्यहाँनिर इङ्ग्लिस हाम्रो निम्ति अन्य भाषा हो, तपाईँको निम्ति इङ्ग्लिस चाहिँ स्वदेश आफ्नो भाषा हो। तपाईँ चाहिँ अरू कुनै देशमा हुनुहुन्छ, तपाईँ जापानमा हुनुहुन्छ, जापानिज भाषा हाम्रो निम्ति अन्य भाषा हो। कोरियामा हुनुहुन्छ, कोरियन भाषा हाम्रो निम्ति अन्य भाषा हो। संसारमा धेरै प्रकारका भाषा किन नहुन्? ल भन्नुहोस्, संसारमा भएका भाषाको विषयमा कुरा भयो पऱ्यो कि गरेन यहाँनिर? तरै पनि धेरैले बुझुन् भनेर म नबुझिने भाषामा दसौँ हजार शब्द बोल्नुभन्दा बुझिने भाषामा पाँचै शब्द बोल्छु। मैले यहाँनिर यो जमातमा यहाँनिर धेरै नेपाली बोल्ने हुनुहुन्छ, मैले धमाधम यहाँनिर हिन्दी बोल्न सुरु गरेँ भने थोरैले हिन्दी बुझ्नुहुन्छ, क्लियर बुझ्नुहुन्न। त्यसै कारण म तपाईँको निम्ति परदेशी ठहरिन्छु है, परदेशी ठहरिन्छु। यसको मतलब म परदेशीलाई हेला गर्नुहुन्छ भन्न खोजेको होइन, मैले परदेशीको भाषा बुझ्न गाह्रो हुन्छ, त्यस कारण स्वदेशीले बोल्यो भने, स्वदेशी भाषा बोलियो भने मात्रै बुझ्न सकिन्छ। यहाँनिर यो कुरा गरेको हो। त्यसै कारण पावलले भन्छन्, मैले नबुझिने भाषामा 10,000 शब्द बोल्नुभन्दा त मैले बुझिने भाषामा अर्कोलाई बुझाउन सकौँ भनेर मैले के गर्नेछु, मैले पाँचै भाषा बोल्नेछु भनेर चाहिँ पावलले यसरी चाहिँ यहाँनिर बताउँछन्। 19 पद।
तरै पनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त
अन्य भाषामा अर्थात् यहाँ भएको भाषाभन्दा बाहिरको भाषामा, धेरैले बुझ्ने भाषाभन्दा बाहिरको भाषामा 10,000 शब्दमा भाषण दिनुभन्दा त
बरु अरूलाई पनि सिकाउन सकौँ भनेर
अरूलाई पनि सिकाउन सकौँ भनेर
आफ्नो समझले 5वटा शब्द बोल्नु नै म चाहन्छु।
आफ्नो समझले म 5वटा शब्द बोल्न नै म चाहन्छु। ल हेर्नुहोस् त, अरूले नबुझ्ने भाषामा 10,000 शब्द बोल्नुभन्दा अरूले बुझ्ने भाषामा म 5 शब्द बोल्न चाहन्छु। देख्नुभयो? त्यसै कारणले यहाँनिर मण्डलीमा चाहिँ कुन कुरालाई प्रश्रय दिइयो, त्यो कुरालाई जहाँ कि धेरैले बुझोस् उसले बोलेको कुरा, धेरैले बुझोस् उसले बोलेको कुरा। अब तपाईँलाई अर्को अर्थमा मैले बताउँ, यी अरू जिब्रोहरूबाट यी मानिसहरूसित बात गर्नेछन्। अरू जिब्रोहरूबाट, त्यो कहाँनिर लेखेको छ? अरू जिब्रोहरूबाट यी मानिसहरूसित बात गर्नेछन् भनेर भनिएको छ। अनि ती अरू जिब्रोहरूबाट बात गर्दाखेरि पनि यिनीहरूले बुझ्ने छैनन् भनेर त्यहाँनिर भनेको छ। अरू अरू जिब्रो, 21 पद ल पढ त।
व्यवस्थामा लेखिएको छ, प्रभु भन्नुहुन्छ, म अरू भाषाहरू र अरू ओठहरूद्वारा यस जातिसित बोल्नेछु।
व्यवस्थामा लेखिएको छ। बुझ्नुभयो? अन्य भाषा भनेको के रहेछ? अरू भाषा बोल्ने मान्छेहरूको बोली, अरू मान्छेहरू बोल्ने भाषाको ओठबाट निस्केका शब्दहरू अन्य भाषा रहेछ।
जस्तो कि मानौ यहाँनिर यहुदीहरूले विश्वास नगरेको कारणले गर्दाखेरि तिमीहरूकै भाषामा पवित्र शास्त्र छ, तिमीहरूकै भाषामा परमेश्वरको वचन आएको छ, अब त्यहाँबाट तिमीहरूले सुनेनौ, अब अरू भाषा बोल्ने मान्छेहरू कन्भिन्स हुनेछन्, ती व्यक्तिहरू आएर तिमीहरूसित बात गर्नेछन्। त्यतिखेर तिमीहरूलाई कति लाजको कुरा हुनेछ। आफ्नै भाषामा तिमीहरूले नबुझेको कुरा अब अरूले अर्को भाषामा प्रचार गरी परमेश्वरको विषयमा प्रचार गरेको कुरा सुनेर तिमीले विश्वास गर्नुपर्नेछ। यहुदीको हालत यही भएन र संसारका कुना काप्चामा तिनीहरू तितर बितर भएर जानु पर्यो, पछि अरूहरूले उनीहरूलाई सुसमाचार सुनाउनु पर्यो। भयो कि भएन यो कुरा? त्यसकारण अन्य भाषा भनेको कुरा के रहेछ? अरूहरूको भाषा, विदेशीको भाषा, परदेशीको भाषा, संसारमा भएका अरू भाषा, आफूले बोलेको भन्दा बाहिरको भाषा। अर्को शब्दमा यहुदी इजरायलीलाई चाहिँ स्वजाति भनेर बाइबलमा चिनियो भने यहुदी इजरायली भन्दा बाहिरका गैर यहुदी र गैर इजरायलीहरूलाई चाहिँ अन्य जाति भनेर भनियो। अनि तिनीहरूलाई विदेशी र परदेशी भनेर भनियो। अनि ती विदेशी र परदेशी अन्य जातिहरूले बोल्ने भाषालाई चाहिँ अन्य भाषा भनेको, ओदर कास्टका मान्छेहरूले बोल्ने, ओदर नेसनले बोल्ने भाषालाई चाहिँ ओदर टङ भनिएको, अरूहरूका जिब्रा भनेको के। मेरो नेपाली बोल्ने जिब्रोले इङ्ग्लिस बोल्दाखेरि कहाँ इङ्ग्लिसले त झप्पै बुझ्दै बुझ्दैन। अनि इङ्ग्लिसवालालाई नेपाली बोल्न लाग्यो भने उनीहरूलाई चाहिँ कम्ती मुस्किल हुन्छ। उनीहरूलाई त भन्नु पर्यो मेरो प्राण भन्नुहोस् त भन्दाखेरि पाण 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 भन्छ उनीहरू, हो कि होइन? अँ भन्ने शब्द ल्याउनै सक्दैन। हाम्रो कति नेपालीहरूले त ल्याउन सक्नुहुन्न हो, किनभने उनीहरूको मातृभाषाले असर पारेको। मातृभाषा बोल्ने गरेको जिब्रोले पछाडि गएर चाहिँ त्यो शब्द उच्चारण गर्न जानेन है। ऋणी ऋणी भन्ने शब्द ल्याउनु पर्ने ऋणी ऋणी भन्छौँ हामी। त्यहाँनिर बाइबलमा यस विषयमा केही कुरा भएको छ। जब चाहिँ त्यहाँनिर इजरायलीहरूको बिचमा जब लडाइँ भयो वारी र पारीकाहरूको बिचमा, त्यहाँनिर तिनीहरूले एउटा शब्द उच्चारण गरेर तिनीहरू आफ सबै दाजुभाइ हुन्, इजरायलकै सन्तान कसरी चिन्ने? भाषा उच्चारणबाट है, भाषा उच्चारणबाट तिनीहरूलाई चिन्ने। के छ भाषा थियो? सिब्बोलेत। एउटा मोटो स छ, एउटा पातलो स छ, त्यसको छुट्टै प्रोनाउन्सिएसन हुन्थ्यो। र सिब्बोलेत भन्ने शब्दलाई तिनीहरू उच्चारण गर्न नजानेर सिब्बोलेत भन्थ्यो भने ए यो होइन रहेछ हाम्रो इलाकाको भनेर मार्थे त्यसलाई। उच्चारणको भरमा तिनीहरूले चिन्थे, उनीहरूको मातृभाषाले असर पारेको। त्यस कारण यहाँनिर ओदर टङ्स भनेको चाहिँ बाहिरका जिब्राहरू, अरू भाषा बोल्ने जिब्राहरू को विषयमा चाहिँ यो चाहिँ कुरा गरिएको हो। त्यसै कारण अब यहाँनिर हामी देख्दछौँ, अब हामी क्लियर भयौँ कि अन्य भाषा भनेको चाहिँ अरूहरूले बोल्ने भाषा हो। अब हामी क्लियर भयौँ कि अन्य भाषा भनेको चाहिँ अरू मानिसहरूको भाषा हो, अरू मानिसहरूले बोल्ने भाषा हो भन्ने विषयमा तपाईँ हामी स्पष्ट भयौँ। अब यस विषयमा चाहिँ तपाईँ हामी अन्यलमा पर्नु छैन। यस विषयमा चाहिँ तपाईँ हामी अब यो विषयमा चाहिँ तपाईँ हामी चाहिँ अनभिज्ञ हुनु जरुरी छैन है, किनभने अन्य भाषाको विषयमा चाहिँ के भनेको थियो बाइबलमा यो कुरा तपाईँ हामीले बुझिहाल्यौँ। अनि कुन भाषालाई चाहिँ बताइएको थियो यो विषयमा तपाईँ हामीले बुझिहाल्यौँ है। अब त्यसपछि हामीले यहाँनिर जान्नुपर्ने कुरा चाहिँ के छ भन्दा हुँदी अब यो चाहिँ कहाँ कुन अवस्थामा चाहिँ बोलिन्छ कि यो अन्य भाषाको विषयमा चाहिँ जुन पनि कुरा बाइबलमा गरियो यो विषयमा तपाईँ हामी कति पनि कन्फ्युजमा नरहौँ। अब यो भाषा किन बोलिन्छ, यो भाषा बुझिन्छ कि बुझिँदैन भन्ने विषयमा यहाँनिर कुरा आउँछ। अरूहरूको देशमा बोल्ने गरेको भाषा नबुझिन पनि सक्छ। त्यसो हो भने त्यतिखेर के गर्नु त? एउटा बुद्धि लगाउनु। त्यो बुद्धि के लगाउनु पर्छ भनेर बाइबलले नै बुद्धि दिइसकेको छ। त्यो बुद्धि हो, कसैले अरू देशका मान्छेले बोल्ने भाषा बोल्न सुरु गर्यो भने र त्यस विषयमा उसले बोल्न चाह्यो भने उसले यो विषयमा पनि प्रार्थना गरोस्, भाषा बोल्न पाए भनेर जथाभावी नबोलोस् भनेको यसको मतलब। यो विषयमा प्रार्थना गरोस् कि उसले चाहिँ अनुवाद गरोस्। यो उसले अनुवाद नगरे पनि त्यसको अनुवाद गर्ने मान्छे होस्। अनुवाद कसरी गरिन्छ? हामीले हिजो युथ मिटिङमा गरेको अनुवाद त सुन्नुभयो नि। युथ मिटिङमा गरेको त्यो चाहिँ के थियो अनुवाद? इङ्ग्लिस एकजना बोल्छ, my name is फलानु भन्यो भने मेरो नाम फलानु हो भनेर भन्नु पर्यो क्या। एकचोटि एउटाले फर्र बोल्दै गयो आधा घन्टा, अनि उहाँले भन्न खोजेको कुरा यस्तो थियो भनेर अर्को पछाडि गएर चाहिँ अनुवाद गरेर भनिदियो। त्यो अनुवाद हो? भन्न खोजेको कुरा अनुवाद हुन्छ कि जस्ताको तस्तै उतार्ने अनुवाद हुन्छ? अनुवाद भनेको त जस्ताको तस्तै इन्टरप्रेट गर्नु पर्यो त्यहाँनिर चाहिँ, जस्ताको तस्तै बताउनु पर्यो, जस्तो छ त्यस्तै भन्नु पर्यो, त्यो चाहिँ अनुवाद हो। त्यसै कारण जसले अन्य भाषा बोल्छ त्यसले अनुवाद गरोस्। यहाँनिर आउनुहोस् त, 14 अध्यायमा फेरि आउनुहोस्, त्यहाँनिर म तपाईँलाई कुरा देखाउँछु। यहाँनिर भनिएको छ, यसको तपाईँले पढ्नुहोस् कृपया, इन्टरप्रिटेसनको कुरा, 13 पद।
यसकारण अन्य भाषामा बोल्नेले अनुवाद पनि गर्न सक्नलाई
अनुवाद पनि गर्न सक्नको लागि प्रार्थना गरोस्।
प्रार्थना गरोस्।
उसले अनुवाद गर्न सक्नुपर्छ, प्रार्थना गरोस्। एकजना पास्टर मसँग मिल्नुभयो, उहाँले मसँग सिधै सोध्नुभयो कि तपाईँले अन्य भाषा बोल्नुहुन्छ? मैले उहाँलाई भने, म त बोल्दिनँ, त तपाईँले भनेको कुन भाषाको विषयमा हो? त्यो त म बोल्दिनँ। मैले उहाँलाई भने, तपाईँ बोल्नुहुन्छ? अँ, म बोल्छु। मैले उहाँलाई सोध्दै गएँ, कहाँ बोल्नुहुन्छ? चर्च ग्यादरिङमा बोल्नुहुन्छ कि घरमा बोल्नुहुन्छ? म चर्च ग्यादरिङमा पनि बोल्छु, म घरमा पनि बोल्छु। उहाँ अलिकति उमेरवालै पास्टर हुनुहुन्थ्यो। चर्चमा पनि बोल्छु, म घरमा पनि बोल्छु। अनि मैले उहाँलाई फेरि अलिक झनै गम्भीर भएर मैले सोधेँ, अनि हजुरले के बोल्नुभयो त्यो कुरा बुझ्नुहुन्छ? म त बुझ्दिनँ, तर परमेश्वरलाई थाहा छ नि मैले के बोलेँ भन्ने कुरा। परमेश्वरलाई त थाहा छ, तर तपाईँले किन बोल्नुभयो त? परमेश्वरसित कुरा गरेको नि। मैले तपाईँको भाषा बोलिनँ भने तपाईँसित म कसरी कुरा गर्नु? अनि तपाईँले के सोध्नुभयो परमेश्वरलाई भन्ने कुरा कसरी थाहा पाउनुभयो त तपाईँले? अनि परमेश्वरसित के विषयमा कुराकानी भयो भन्ने कुरा कसरी थाहा पाउनुभयो त तपाईँले, जबकि तपाईँले बुझ्नु भएकै छैन? अनि सोध्न चाहेको कुरा तपाईँले बुझ्दै नबुझेको भाषामा कसरी सोध्नुहुन्छ? अनि उत्तर दिन चाहेको कुरा तपाईँले परमेश्वरसित भन्न चाहेको कुरा बुझ्दै नबुझ्ने भाषामा कसरी उत्तर दिनुहुन्छ? जान्ने शब्द बोल्दाखेरि त टङ स्लिप भएर कतिचोटि समस्यामा पर्छौँ हामी। एउटा बोल्यो भन्दा एउटा बोलिसकिएको हुन्छ, कतिचोटि माफी माग्नुपर्ने हुन्छ, सरी मेरो टङ स्लिप भएछ भन्ने कुरा स्थिति आउँछ। भने जान्दै नजानेको कि जुन शब्दै जानेको छैन उसले त्यो विषयमा कसरी बोल्छ? यो चाहिँ एउटा कुरा। उहाँलाई मैले सोधेँ कसरी बोल्नुहुन्छ, त्यतिखेर उहाँको उत्तर थिएन। मैले उहाँलाई केही बाइबलका पदहरू देखाएँ। अरूले बुझ्ने भाषामा 10,000 शब्द बोल्नुभन्दा, अरूले नबुझ्ने भाषामा 10,000 शब्द बोल्नुभन्दा अरूले बुझुन् भनेर म 5 शब्द बोल्नेछु भनेर पाउलले भनेको कुरालाई कसरी बुझ्नुहुन्छ? तिमीहरूभन्दा म अरू बढी धेरै, अरूले भन्दा म धेरै धेरै अन्य भाषामा बोल्छु। धेरै अन्य भाषामा भनेको के? यी धेरै ठाउँमा उनी घुमेर चाहिँ प्रचार गर्थे र धेरै ठाउँका मान्छेहरूले बोल्ने भाषा पाउलले बोल्थे। यो वरदान चाहिँ पाउललाई दिइएको थियो। छिट्टो सिक्थ्यो उसले। जसलाई भाषाको वरदान दिएको हुन्छ त्यो मान्छेले भाषा छिटो सिक्छ। र तर त्यतिखेर चाहिँ परमेश्वरले अटोमेटिकली नै त्यतिखेर भाषाको वरदान दिनुहुन्थ्यो। तर त्यो केही समयको निम्ति थियो। त्यस कुरालाई म तपाईँलाई समय भने म पछि बताउँछु, बाइबलले बताएको छ यो कुरा। अनि त्यसपछि त्यहाँनिर बोल्ने ठाउँ केही पनि छैन। तरै पनि होइन, यत्रो मान्छेले आशिषित भएको छन्, यत्रो मान्छेबाट रोग निको भएको छ, यत्रो मान्छेबाट भूत निस्केको छ, के यो भाषा बोल्दै निस्केको छ? अरे ठिक छ, भूत पनि निस्क्यो, भूतभन्दा ठुलो राक्षस पनि निस्क्यो, या शैतान आफै आएको थियो, शैतान पनि निस्क्यो, ल माने मैले। तर बाइबलले प्रमाणित गर्छ कि गर्दैन तपाईँले बोलेको भाषालाई? अनि त्यो भाषा हो कि होइन अर्को कुरा। अनि जो भाषा हो त्यसलाई त भाषा भन्नु पर्यो, टङ्स, भाषालाई टङ्स भन्नु पर्यो, अरूलाई त साउन्ड भनिन्छ। अनि आज कति मान्छेको बिचमा चाहिँ भाषा निस्किँदैन, साउन्ड निस्किन्छ। साउन्ड कस्तो निस्किन्छ? एउटा शब्दको रिपिटेसन, भेन रिपिटेसन नगर्नु भन्छ प्रार्थना गर्दाखेरि पनि बाइबलमा। तपाईँले कहाँ भेटाउनुहुन्छ? प्रार्थना गर्दाखेरि भेन रिपिटेसन नगर्नु, के अरे व्यर्थको दोहोऱ्यावट नगर्नु। 6 अध्याय मत्तीको पुस्तक, मत्तीको पुस्तक 6 अध्याय, 6 अध्यायको अरूहरूले जस्तो भेन रिपिटेसन अर्थात् व्यर्थको बकबकाट चाहिँ नगर। त्यसको 7
तर जब तिमीहरू प्रार्थना गर्दछौ तब अन्य जातिहरू झैँ व्यर्थमा नबरबराऊ, किनकि बेसी बोल्नाले तिनीहरूको सुनाइ हुन्छ भनी तिनीहरू सोच्दछन्।
नबरबराओ, प्रार्थनामा जथाभावी बोल्नु भनेको बरबराउनु हो। इङ्ग्लिसमा चाहिँ एउटा खाँटी शब्द लेखेको छ, भेन रिपिटेसन, व्यर्थको बरबराहट, व्यर्थको दोहोऱ्यावट।
मैले स्तुति होस् प्रभु तपाईँको स्तुति होस्, स्तुति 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 गर्न थालेँ, दोहोऱ्यात भयो कि भएन? मैले पनि कुनै पनि शब्दलाई खरप्प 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 भन्यो भने कि दोहोरा दोहोरा भयो, तेह्रात भयो, चौरात भयो, के के भयो, के के भयो। अनि के हो यो खरप्प भनेको? प्रायले यही शब्द बोल्छन्। अनि सुन्दर भनेको के हो? यो बर र भनेको के हो? त्यसमा कर्ता कुन हो, कर्म कुन हो, क्रियापद कुन हो, विशेषण कुन हो? ब चाहिँ क्रियापद, र चाहिँ विशेषण, अर्को र चाहिँ। अनि सुन्दर र बर र सान्दा, अनि सान्दा भनेको के हो? संसारमा खोजेर हेर्नुहोस् कुन चाहिँ भाषासित मिल्छ यो। बडो अचम्म लाग्छ। अनि यत्रो बाइबल पढेका मान्छेहरू पनि कसरी ठगिन्छन् भन्ने विषयमा मलाई बडो अचम्म लाग्छ। यत्रो बाइबल पढेर पनि मान्छे किन यसरी रणभुलमा पर्छन्, मलाई अचम्म लाग्छ। बाइबल जान्दाखेरि उहाँहरूले धेरै जान्नु भएको छ, धेरै बुझ्नु भएको छ, र पनि कहाँनिर कुन एङ्गलबाट डिसिभिङ भयो यति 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 डरलाग्दो डिसिभिङ। अनि अलिकति भित्र त कुरी कुरी पनि लाग्नुपर्ने, लाज लाज लाग्नुपर्ने त्यस्ता कुराहरू बोल्दाखेरि फेरि त्यो लाज पनि किन नलाग्ने? फेरि त्यो कहाँबाट यस्तो किसिमको डरलाग्दो डिसिभिङ भयो? अनि त्यसको अर्थ के हो? अनि एक ठाउँमा बररको अर्थ एउटा लाग्ने, अरू अर्को ठाउँमा फेरि बररको अर्थ अर्कै लाग्ने। अनि कतिले के भन्यो भन्दाखेरि होइन, हामीले प्रार्थना गर्दाखेरि कति यस्ता कुरा गोप्य कुरा परमेश्वरसित गर्नुपर्छ, अनि शैतानले बुझ्छ भनेर चाहिँ परमेश्वरले चाहिँ त्यो स्वर्गको अर्कै भाषा दिनुभएको। शैतान तपाईँ आफैले त बुझ्नु भएको छैन के को शैतानको कुरा हो भने, उल्टा शैतानको काम पो भइरहेको छ कि त्यहाँनिर, के थाहा होइन? मैले यही भाषा मैले झाँक्री बोलेको सुनेको छु, के भन्ने त्यसलाई? यही भाषा मर्मनले बोल्छन्, के भन्ने त्यसलाई? यही भाषा क्याथोलिकले बोल्छन्, के भन्ने त्यसलाई? तिनीहरूलाई पनि पवित्र आत्माले बोल्न लगायो। मैले कसैलाई सोधेँ, जसले आफूलाई प्रेरित भन्नुहुन्थ्यो, तपाईँले कहीँ सुन्नुभएको थियो भने उहाँलाई मैले भेटेको व्यक्ति जसले मरेर जानुभएको नाम चाहिँ एएम समुएल हो। उहाँसँग मेरो घन्टै जस्तो डिस्कसन भयो। उहाँकै मिटिङमा मलाई बोलाइएको थियो र म यस किसिममा हामीलाई यस किसिममा डिस्कस गर्न त म गएको होइन, तर त्यहाँनिर अरू कतिले गुनासो गरेको कारण तपाईँले हामीलाई भ्रममा नपार्नुहोस्, आउनुहोस् यहाँनिर क्लियर गरिदिनुहोस् कुरा के हो भनेको कारणले म बाध्य भएर जानु परेको थियो। अनि त्यसपछि कुरा निस्क्यो, उहाँले कुरा निकाल्नु भयो, यो भाषा चाहिँ परमेश्वरबाटको हो। मैले भने यो भाषा क्याथोलिकहरूले नै बोल्छन् भन्ने कुरा तपाईँलाई थाहा छ? अँ थाहा छ। मर्मनहरूले नै बोल्छन् भन्ने कुरा तपाईँलाई थाहा छ? अनि थाहा छ। यही भाषा कतिपय अन्य जातिहरूले जो तान्त्रिकहरूले पनि बोल्छन् भन्ने कुरा तपाईँलाई थाहा छ? त्यो त थाहा छ। अनि उनले बोल्ने भाषा र तपाईँले बोल्ने भाषा र ती शब्दहरू एउटै छन् भने तपाईँ र उनीहरूमा फरक के भयो? होइन होइन, उनीहरूले बोले तापनि उनीहरूलाई चाहिँ दुष्ट आत्माले बोल्न लगाएको हो, तर हामीलाई चाहिँ पवित्र आत्माले लगाएको हो। उहाँले भन्नुभयो, बडो हाँसो लाग्दो कुरा गर्नुभयो उहाँले। र मैले उहाँलाई भने ठिक छ, तपाईँलाई पवित्र आत्माले बोल्न लगाएको रहेछ, उनीहरूलाई चाहिँ दुष्ट आत्माले बोल्न लगाएको रहेछ। उनीहरूलाई गएर सोध्यो भने तपाईँलाई के भन्छन् उनीहरूले? क्याथोलिकलाई गएर मैले सोधेँ भने तपाईँलाई चाहिँ हो उहाँले भनेको राइट, हामीलाई चाहिँ दुष्ट आत्माले बोल्न लगाएको, उहाँलाई चाहिँ पवित्र आत्माले बोल्न लगाएको भन्ने भन्छन्। उनीहरूले के भन्छन् तपाईँलाई? उसलाई चाहिँ दुष्ट आत्माले बोल्न लगाएको, मलाई चाहिँ पवित्र आत्माले बोल्न लगाएको भन्दैनन् ती क्याथोलिकहरूले, ती मर्मनहरूले त्यसै भन्दैनन्। ती झाँक्रीहरूले के भन्छन्? हामीलाई त हाम्रो देवताले बोल्न लगाएको, उनीहरूले मान्ने देवता त कहाँ हाम्रो परमेश्वर हो भन्छन्। फेरि तपाईँले कस्तो किसिमको टुङ्गो नलाग्ने कुरा गर्नुभएको हो हजुर? उहाँलाई चाहिँ साह्रै अप्ठ्यारो पर्यो, दाँतबाट पसिना आउने स्थिति आयो। उहाँले भन्नुभयो अहिले हाम्रो मिटिङमा 3 दिन बस्नुहोस् तपाईँ, म तपाईँलाई चाहिँ हाम्रै डक्ट्रिनमा म कन्भर्ट बनाएर यहाँबाट पठाइदिन्छु। उहाँले भन्नुभयो ठिक छ, म चुनौती स्वीकार गर्छु, म 3 दिन पनि बसिदिउँला, मैले तपाईँको स्वीकार कुरालाई म स्वीकार पनि गरिदिउँला, अनि तपाईँले मलाई चाहिँ विभिन्न आइडिया लाएर मलाई कन्भर्ट पनि गर्नुहोला, तर मलाई कन्भर्ट गर्नुभएछ भने पनि बाइबल चाहिँ चेन्ज हुँदैन। बाइबलबाट चेन्ज गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसै कारणले त्यो 3 दिनको कुरा नगर्नुहोस्, बरु 3 दिनको बिचमा चाहिँ तपाईँ आफ्नै विषयमा सोच्नुहोस् के हुन्छ। त्यसपछि उहाँहरूको मेरो कुरा त्यसपछि त्यतिमै सकिसके पश्चात कुनै कन्क्लुजनमा उहाँले कन्क्लुजन दिन सक्नु भएन। म त्यहाँबाट फर्केँ। ती भाइहरूको आँखा खुले, त्यहाँ भएका जति भाइहरू थिए त्यो चर्चका। पछि गएर आएर मैले थाहा पाएँ उसले 3 दिन सेवा गर्न पाएनछन् त्यहाँनिर, भोलिपल्टै त्यहाँनिर कुलेलम ठोकेर भागेछन् उनी। 3 दिन बस मलाई कन्भर्ट गर्छु भनेको त बिचरा आफै 3 दिन बस्न पाउनु भएन सर।
यस्तो किसिमको परिस्थिति छ संसारमा। मान्छेहरू यसरी चाहिँ डिसिभ हुन्छ संसारमा, यसरी मान्छे अल्मलिन्छ संसारमा। यो भाषाको नाउँमा धेरैजना ठगिएको देख्दा आज मलाई साह्रै सुरो भएर नै बोल्न मन लाग्यो। मेरो हृदय रुन्छ, हे प्रभु किन यस्तो, किन यस्तो, किन यति धेरै मान्छे डिसिभ भएको, किन प्रभु अलिकति मान्छेले बुझ्न नसकेको, किन सत्यको नामको बदनाम भइरहेको छ आज? उहाँहरूले यत्रो बाइबल पढेर पनि किन नबुझ्नु भएको यो कुरा? तिमीहरूले यही कुरा बोलिरहेको बेलामा तिम्रो कुरा नबुझ्ने अर्को मान्छे तिमीहरूको बिचमा आयो र तिमीहरूले यसरी बोल्दै गरेको देख्यो भने तिमीहरूलाई के भन्ने छ? त्यो मान्छेले के भन्ने छ तपाईँ सोच्नुहोस् त। दुनियाँ फक्लाकोले तत्तर पत्तर गरेछन्, कसैले चाहिँ खरप्प गरेछन्, कसैले बरर गरिरहेछन्, कसैले के गरेछन्, कोही काँप्दैछन्, कोही पल्टिँदैछन्, कसैले चाहिँ हलेलुया हलेलुलुलुलु गर्दैछन्। यसरी चाहिँ चिच्याइरहेको मान्छेहरूको जमातमा कोही बाहिरको मान्छे आयो भने तिनलाई के भन्छन्? तपाईँ आफै अन्दाज गर्नुहोस् त। मैले त्यो शब्द बोल्न चाहन्न, म तपाईँलाई बाइबलबाटै सुनाउन चाहन्छु त्यो शब्द पहिला, नत्र भने त फलानुले चाहिँ निन्दा गरे भन्नु होला। यदि पावलले पनि निन्दा गरे भने तपाईँको कुरा भन्नुहुन्छ भने है, पावलले नै निन्दै गरेर भनेका हुन् भने तपाईँ नै जान्नुहोस्। तर यहाँनिर चाहिँ पावलले के भने उनीहरूको विषयमा, जब तिनीहरू चाहिँ तिनीहरूको बिचमा आउँछन्, कृपया 23 पदलाई पढ्नुहोस् त, 14 अध्यायको पहिलो कोरिन्थी 14 अध्यायको 23 पद।
यसै कारण यदि सारा मण्डली एक ठाउँमा भेला भएको छ
जब सारा मण्डली एक ठाउँमा भेला भएको छ,
र सबैले भाषा बोले भने, साथै अनजानहरू वा विश्वास नगर्नेहरू भित्र आएका छन् भने,
सबैले भाषा बोले भने, विश्वास नगर्नेहरू भित्र आएका छन् भने, अब विश्वास नगर्नेको निम्ति अन्य भाषा चाहिँ चिन्ह हो भनेको छ अगाडि। अब विश्वास नगर्ने नै त्यहाँ भित्र आयो अनि तपाईँ त्यसरी बोलिरहेको देख्यो भने अनि
के तिनीहरूले तिमीहरूलाई बौला रहेछौ भन्ने छैनन् त?
ल भन्नुहोस् त, मैले भने कि बाइबलले भन्यो? अब बाइबलले भनेपछि मैले भन्न पाउँछु होइन? म कडा एकदम मैले निन्दा गरेको म ठहरिन्न होइन त? ए यसरी सामाजिक सञ्जालमा फलानु दानियल केसीले यो बौला भनेर विश्वासीहरूलाई भनिदियो भनेर तपाईँ मेरो विरुद्धमा उठ्नुहुन्छ। त्यसो भने मसँग तपाईँ डिस्कस गर्न आउनुभयो भने तपाईँको शक्ति तपाईँले पहुँचमा पुग्छ भने बाइबलबाट त्यो म्याट भन्ने शब्द, त्यो बौला भन्ने शब्द हटाएर अनि त्यसपछि आउनु होला। के बाहिरबाट आउने मान्छेले तिमीहरूलाई बौला भन्ने छैन र? एजुकेसनले फरक पार्छ? प्लिज, मैले बाइबलको कुरा देखाइरहेको छु प्रिय हो, मैले कसैलाई आक्षेप लगाउनको निम्ति होइन, म आफै मेरो हृदय रोएको कुरा गरेको मैले। जब क्रिस्चियनिटीको बिचमा भएको यस्तो किसिमको लथालिङ्ग अवस्थालाई, केओटिक हालतलाई जब मैले देखेँ, उनीहरू कतिजना केओटिक अवस्थामा पुगेको अवस्थालाई मैले देखेँ, रङ डक्ट्रिनबाट एकदमै विचलित भएको एउटा अवस्थामा चाहिँ एउटा गलत कुराहरूको प्र्याक्टिसिङ भइरहेको एउटा अवस्था, एउटा नन बिब्लिकल नन डक्ट्रिनल कुराको जब अभ्यास भइरहेको जब अवस्थालाई मैले देखेँ, मेरो हृदय रोएको कुरा मैले व्यक्त गरेको। मैले व्यक्त गर्दाखेरि तपाईँ धेरैजनाको आँखा खुल्छन् भने परमेश्वरलाई धन्यवाद। तपाईँ धेरैजना मसित चिडिनुहुन्छ भने मसँग नचिडिनु होला। परमेश्वरको वचनसँग एक्लै बसेर तपाईँ जति भुतभुताउनु त्यति भुतभुताउनुहोस्, जहिलेसम्म चित्त बुझ्दैन तबसम्म गनगन गर्नुहोस्, लास्टमा रिपेन्ट गर्नुभयो भने पनि भलै हुनेछ, फाइदै हुनेछ। म डिसिपमा परेको रहेछु, म ठगिएको रहेछु, मलाई ठगिँदै रहेछ, यसको पछाडि कसैको हात रहेछ। शैतान चाहिँ त्यति के अरे त्यस्तो किसिमको अज्ञानी होइन रहेछ, त्यसले चाहिँ मान्छेलाई पल्टाउनको निम्ति भयङ्कर सिपालु रहेछ भन्ने कुरालाई तपाईँले त्यतिखेर बुझ्नुहुनेछ। त्यसै कारणले यहाँनिर एकदमै जान्नु जरुरी छ, यो कुरा एकदम मनन गर्नु जरुरी छ। 22 पदलाई पनि पढ्नुहोस् त।
त्यसकारण भाषाहरू चाहिँ चिन्हका निम्ति हुन्,
भाषाहरू चिन्हका निम्ति हुन्। ती अरू भाषा है, त्यो फेरि त नबुझ्ने भाषा शब्दको विषयमा मैले भनेको होइन। फेरि अरू भाषामा अरू जातिलाई सुनाउने भाषाको विषयमा त्यति भाषाहरू चिन्हका निम्ति हुन् कि उनीहरूले पनि विश्वास गरून् भनेर, अनि
विश्वास गर्नेहरूका लागि होइन।
विश्वास गर्नेको लागि होइन भने विश्वास गर्ने विश्वासीको जमातमा किन टट्टर बट्टर गरेर कराइन्छ? विश्वास गर्नेको निम्ति यो निड छैन, आवश्यक छैन भनिसकेको छ बाइबलमा। किन विश्वास गर्ने मण्डलीहरूको बिचमा फेरि त्यही अन्य भाषाको नाममा कराइन्छ? त्यो पनि फेरि अरूहरूको बिचमा पनि कराउन त्यो अनुमति दिएको होइन, त्यो नबुझिने शब्दहरूलाई अनुमति दिएको होइन। अरू भाषा बुझ्ने, हिन्दी भाषा बुझ्ने मान्छेहरू छन् भने तिनको बिचमा गएर हिन्दीमा बोल्न अनुमति दिएको हो। जसरी कर्नेलियस कहाँ चाहिँ पत्रुस गए, कर्नेलियस कहाँ गइसकेपछि कर्नेलियसले आफ्ना भाषामा परमेश्वरको प्रशंसा गर्न थाले। यहोवा परमेश्वरको प्रशंसा चाहिँ यहुदीहरूले बोल्ने भाषामा भन्दा अरू भाषामा चाहिँ गर्न नपाइने नियम थियो, गर्न कसैले सक्दैन थियो, गरेका थिएनन्। पहिलोचोटि परमेश्वरको उपासना र आराधना उनीहरूले आफ्नो भाषामा गरिदिए। अब पत्रुसले देखेको छ पवित्र आत्माकै काम भइरहेको छ यस ठाउँमा त। त्यसकारण उनले चाहिँ के गरे, ती अन्य जातिहरूले अन्य भाषामै परमेश्वरको प्रशंसा गरिरहेको देख्दाखेरि उनले गएर चाहिँ उनीहरूलाई चाहिँ बप्तिस्मा दिनको निम्ति पछि हटेनन्।
बाइबललाई बुझ्नुमा छ कुरा, नबुझ्नुमा छैन प्रिय हो। त आज किन ती अरू भाषाका वरदानहरू आज किन दिँदै छैनन्? आज हामीमा लगभग 2000 भन्दा बढी भाषाहरूमा चाहिँ बाइबल छापिसकेका छन्। प्रत्येक भाषाकाले बाइबल पढ्न पाउँछ, प्राय प्राय मुख्य भाषाकाले बाइबल पढ्न पाउँछ है। अनि ती भाषाहरू संसारमा जति भाषामा छापिएका छन्, पर्याप्त धेरै मान्छेलाई, प्रत्येक मान्छेले अब मैले नबुझ्ने भाषामा बाइबल छ भन्न पाउँदैन। उसले आफ्नो मातृभाषा बोल्छ नि, ती भन्दा कुनै न कुनै भाषा बुझ्छ उसले, उसका बाइबल पुगेको छ, अब उसको भाषामा बाइबल पुगेको छ। अनि प्रचार गर्नेहरू धेरै भाषामा भइसकेका छन्। त्यसै कारणले चाहे भाषाहरू पनि तिनीहरू बन्द हुनेछन् भनेर भविष्यवाणी गरेको थियो 13 अध्यायमा। त्यो समयमा अहिले हामी जिरेका छौँ। आवश्यक छैन अब प्रत्येक भाषाको वरदान दिनु। उनीहरूले सिकेर बोल्ने कुराहरू छँदैछन्, तर अकस्मात वरदान दिने कुराको आवश्यक छैन। किन छैन भने अब संसारमा हरेक भाषामा सुसमाचार सुनाउने मान्छे तयार भएका छन्। त्यसै कारण त्यो चाहे भाषाहरू तिनीहरू बन्द हुनेछन् भनेर जुन पनि भविष्यवाणी गरियो, त्यस भविष्यवाणी अनुसार तिनीहरू चाहिँ बन्द गरिए, वचनै अनुसार बन्द गरिए। 13 अध्याय 8 पद।
8। प्रेम कहिल्यै टल्दैन, तर चाहे भविष्यवाणीहरू हुन् ती बितेर जानेछन्,
चाहे भविष्यवाणीहरू हुन् ती बितेर जानेछन्। अब त्यस किसिमको भविष्यवाणी हुँदैन, पहिलाको जस्तो यस्तो हुनेछ, तँलाई यस्तो हुनेछ, फलानु दिन तेरो यस्तो हुनेछ, यस्ता कुराहरूको भविष्यवाणीलाई अब बाहिरले प्रश्रय दिँदैन। अनि चाहे भाषाहरू हुन्, जुन भाषाको विषयमा यत्रो चर्चा भएको छ, ती भाषाहरू ती बन्द हुनेछन्।
चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ।
त्यसै कारण हेर्नुहोस्, बाइबलमा यो कुरा पूर्वोल्लेख गरिएको छ, बताइएको छ। अनि ती कुराहरूलाई तपाईँ हामीले चाहिँ आज पालन गर्दछौँ। त्यसकारण भाषाको विषयमा अब तपाईँ हामी कोही पनि कन्फ्युजनमा नरहौँ, कोही पनि अलमलमा नरहौँ। मैले बोलेको कुरा मैले बुझ्नुपर्छ। प्रार्थना गर्दाखेरि पनि नबुझिने भाषामा प्रार्थना गर्नु हुँदैन, नत्र तिमीले बोलेको भाषामा अर्कोले कसरी आमेन भन्ला, तिमीले गरेको प्रार्थनामा अर्कोले कसरी आमेन भन्ला भन्छ बाइबलले। मैले प्रार्थना गर्दाखेरि अन्य भाषाको नाममा चाहिँ नबुझिने शब्दहरू मैले बोलेँ भने, मैले नेपाली बोल्छु भने हिन्दीमा प्रार्थना किन गर्नु पर्यो? अब हिन्दी बोल्ने मान्छेहरू त्यहाँ छन् भने उनलाई बुझाउनुको निम्ति मैले हिन्दीमा बोल्नु राम्रो हुन्छ। इङ्ग्लिस बोल्ने मान्छेहरूले चाहिँ मैले प्रार्थना गरेँ भने अरूले पनि बुझोस् भने मैले इङ्ग्लिसमै प्रार्थना गर्नु राम्रो हुन्छ। तर जान्दिनँ भने त मेरै भाषामा गर्नुपर्छ। धेरैले नबुझे पनि म आफै त बुझौँ, होइन? त्यो पनि छैन भने त्यो मान्छे चुप लागेर बसोस् भन्छ कि भन्दैन बाइबलले? तिम्रो भाषा कुरा कसैले बुझ्दैन भने त्यो चाहिँ मण्डलीको सभामा चुप लागेर बसोस्, नबोलोस् भन्छ। अनि यहाँनिर किन त्यस्तो हतार पर्यो कि हामीलाई बोल्नको लागि? अब यहाँ माथि दुई तिनवटा पद देखाएर म बन्द गर्छु। यहाँनिर पढ्नुहोस् कृपया 14-15 पद।
किनकि मैले अन्य भाषामा प्रार्थना गरेँ भने
अन्य भाषामा अर्थात् ती अरू अरू भाषामा के यहाँको भएको भाषाभन्दा बाहिरको भाषामा मैले प्रार्थना गरेँ भने
मेरो आत्माले त प्रार्थना गर्छ,
मेरो आत्माले त प्रार्थना गर्छ, मैले त्यो भाषा बुझेको छु नि त, त्यसकारण मेरो आत्माले मैले प्रार्थना गरेँ। किन मैले मान्नु एकछिनको निम्ति मैले फारसी भाषा बोल्थेँ, अनि फारसी भाषामा मैले प्रार्थना गर्न थालेँ, मेरो आत्माले त प्रार्थना गर्यो, मैले बुझेको छु त्यो कुरा, तर मेरो कुरा सुन्नेले बुझेको छैनन् त्यो कुरा। अनि
तर मेरो समझ निष्फल रहन्छ।
मेरो समाज निष्फल हुन्छ। समाजले किन काम गरेन त्यतिखेर? किनभने मैले समाज लाउनु पर्थ्यो नि, तिमीहरू समाजमा चाहिँ पाएको मान्छे बन, अरूले बुझेको छैनन्, त्यति पनि मैले समाजमा राखिनँ, मेरो समाजले काम गरेन त्यतिखेर, म चाहिँ एकोहोरो भएँ। अनि
तब के गर्ने त?
के गर्ने त?
म आत्माले प्रार्थना गर्नेछु र समझले पनि प्रार्थना गर्नेछु।
म आत्माले प्रार्थना गर्नेछु, म समाजले पनि गर्नेछु,
म आत्माले गीत गाउनेछु, समझले पनि गाउनेछु।
आत्माले गीत गाउनेछु, समाजले पनि गीत गाउनेछु। त्यस कारण बुझेर गर्नुपर्छ मैले जे कुरा गरेँ तापनि। अनि अगाडि
नत्र भने तिमीले आत्माले धन्यवाद चढाउँदाखेरि कुनै अन्जान मानिसले तिमीले धन्यवाद दिएकोमा कसरी आमेन भन्ला र?
कुनै अन्जान मान्छेले तिमीले धन्यवाद दिएको या प्रार्थना गरेकोमा कसरी आमेन भन्ला?
किनकि तिमीले भनेको कुरा कसरी उसले बुझ्दैन।
तिमीले भनेको कुरा उसले बुझ्दैन। ल भन्नुहोस्, आज अन्य भाषा बोलेका व्यक्तिहरूको कुरा तपाईँले बुझ्नु भएको छ? जसले अन्य भाषाको नाममा जुन शब्द बोल्दै हुनुहुन्छ बुझ्दैन। अब तपाईँले उसले गरेको प्रार्थनामा आमेन भन्नुहुन्छ भने तपाईँ दोषी ठहरिन्छ कि ठहरिँदैन? गलत ठाउँमा आमेन नभन्नु। विगतमा एकजना ब्रदरले मलाई सोध्दै हुनुहुन्थ्यो, कतिले गलत प्रार्थना गर्नुहुन्छ त्यतिखेर आमेन भन्ने किन भन्ने ब्रदर? तपाईँले मनन गर्नुहोस्, त्यो कुरा बिल्कुलै झुटा कुरा गरेको छैन, आमेन नभन्नुहोस्। कोही ठाउँमा चाहिँ उसको चाहिँ अनभिज्ञतामा सुनियोजित होइन, अनभिज्ञतामा उसको टङ स्लिप भएको हो भने त्यतिखेर तपाईँले भन्नुहोस् प्रभुसँग, प्रभु उनको टङ स्लिप हो, मैले यो कुरालाई त स्वीकार्दिनँ, तर मैले यस कुरालाई यस अर्थमा आमेन भन्नेछु भनेर पहिले आफूसित सङ्कल्प गर्नुहोस्, अनि त्यो कुरा बुझेर आमेन भन्नुहोस्। तर भाषै बुझेन भने त राम्रो भने कि नराम्रो भन्यो, आमेन कसरी भन्ने? अनि एकैचोटि प्रार्थना गर्दा पनि आमेन कसरी भन्ने? त्यसकारण 40 पदमा गएर भन्छ, तिमीहरूमा सबै कुराहरू अर्डरमा क्रममा गरियोस्, सबै कुरा क्रममा गरियोस्। 33 पदमा भन्छ, तिमीहरूको हाम्रा परमेश्वर गडबडका परमेश्वर हुनुहुन्छ, परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ।
त्यसो भने हामीमा गडबड हुनु हुँदैन, शान्ति पिस स्थापित हुनुपर्छ मण्डलीको सभामा। त्यसै क्रम बाई क्रम प्रार्थना गर्दा नि क्रम बाई क्रम, वर्सिप गर्दाखेरि नि क्रम बाई क्रम, आराधना गर्दाखेरि पनि अनि बोल्दाखेरि पनि क्रम बाई क्रम। एकजना बोलोस् र अर्कोले चाहिँ अनुवाद गरोस्। यदि त्यसो होइन भने त ऊ चाहिँ चुप लागोस्, ऊ नबोलोस्। अरे स्पष्ट भनिदिएको छ त, त्यति हुँदाखेरि पनि ऊ बोलिरहनु भनेर बाइबलले भन्दैन त। अब हामी स्पष्ट भयौँ यो बोल्ने कुरा चाहिँ कति आवश्यक रहेछ, अनि यो बोलिरहेको कुरा चाहिँ परमेश्वरबाट हो कि होइन रहेछ, अनि यो बोलिनुमा चाहिँ आत्मिकता छ कि छैन, यसबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन, अनि परमेश्वरले दिएको भाषा हो कि होइन रहेछ। अरू धेरै बाइबलमा पदहरू छन्, बस मैले यति नै देखाएँ। तपाईँले यति भएपछि बुझ्ने मान्छेले बुझिहाल्छ है, त्यहाँनिर अलमल केही पनि छैन। तपाईँले 1 र 2 पद किन पढेन भन्नु होला, मलाई टाइम पुगेन। 1 र 2 पदमा चाहिँ तिनीहरूले कसैले बुझ्दैनन्, तिनीहरूले कुनै स्वर्गदूतको भाषा बोले पनि भन्ने कुरा माथि गरेको छ। स्वर्गदूतको भाषा हुँदो रहेछ, मान्छेको बिचमा स्वर्गदूतको भाषा किन चाहियो र? त्यो त त्यो गलत सुसमाचार प्रचार गर्नेको विषयमा भनेको, तिनीहरूले स्वर्गदूतै आएर यहाँ प्रचार गरे पनि त्यो श्रापित होस् भन्छ बाइबलले। त्यसो भने ती स्वर्गदूतको आफ्नै भाषा बोल्ने हामीलाई चाहिएको छैन स्वर्गदूतको भाषा। त्यसै कारण उसित चाहिँ प्रेम छैन भने त्यो बेकार छ भनेर भन्छ बाइबलले। त्यो माथि स्वर्गदूतकै भाषा बोले पनि प्रेम छैन भने बेकार छ। र 2 पदमा के भन्छ? तिनीहरूले चाहिँ रहस्यका कुरा बोल्दछन्, तिनीहरूले आत्मामा बोल्दछन्, तिनीहरूले परमेश्वरसित बोल्दछन्। यो अर्को तरिकाले लेखिएको हो। तपाईँलाई एउटा उदाहरण दिउँ। जबकि मिकालाई ती सिरियनहरूसित लडाइँ गर्न जाने कि नजाने भनेर जब चाहिँ आहाबले सोधे, जानुहोस् जानुहोस् तपाईँले जित्नुहुन्छ भनेर मिकाले भने, आहाबले के बुझे? यसले मलाई खिल्ली उडाएर भन्दैछ, यसको मतलब मलाई नजानुहोस् भनेको यसले। देख्नुभयो, यसले मेरो पक्षमा जानुहोस् भनेर भन्दै भन्दैन, यहोशापातलाई भन्छ। त्यसपछि चाहिँ मिकाले बल्ल भन्छ, मैले देखेँ यस्तो, तपाईँ यो लडाइँबाट जिउँदो फर्केर आउनुहुन्न, तपाईँ यो लडाइँमा मारिनुहुन्छ, तपाईँ लडाइँमा जानुभयो भने। यसको मतलब उसले जानुहोस् जानुहोस् भन्नुको अर्थ के थियो? यसलाई चाहिँ अपोजिट तरिकाले उसलाई चाहिँ बताइएको थियो यो कुरा। तपाईँको मनले त जानुहोस् जानुहोस् भन्दैछ, जानुहोस् न त। बिलामलाई जाउँ कि नजाउँ प्रभु? जाऊ जाऊ। प्रभुले जाऊ जाऊ भनेर पठाउनु भयो त फेरि बिचमा किन तरबार लिएर स्वर्गदूतलाई खडा गराउनु भयो? यसको मतलब के थियो? तिम्रो मनले त जानै मागिरहेको छ, त्यही मागेको होइन, तिमीले जान खोजेको होइन, ल जाऊ त। मेरो इच्छा थिएन तर तिम्रो इच्छाले तिमी जान खोजिरहेको छौ, ल जाऊ। के गर्ने हामीले यस्तो बोल्ने? ल बोल बोल, तिमीले रहस्यको कुरा बोलेका होला। अनुवाद गर्नेले बताइदिइहाल्छ नि तिमीले रहस्यको कुरा बोलेका छौ, ल ठिक छ अनुवाद गरोस्, तिमीलाई बोल्न फेरि तिमीले रहस्यको कुरा बोलेका होला, तिमीले रहस्यको कुरा बोल्यौ र तिमीलाई फेरि अब एउटा अर्को प्रार्थना गर न त, सिधै तैँले बोल्न पाउँदैनस् भन्दाखेरि त्यहाँनिर विखण्डन आउनेवाला थियो मण्डली। त्यसै कारण ल तिमीले उसले रहस्यको कुरा बोलेको हामी भन्थे, उसले रहस्यको कुरा बोलेको छ परमेश्वरसित भनेर उसलाई त्यहाँनिर भनिँदै पनि थियो है, रहस्यको कुरा बोलिँदैछ भन्ने कुरा उसलाई भनिँदै पनि थियो। त्यहाँनिर कुराको चर्चा परिचर्चा भइरहेको थियो। पावलले त्यसलाई सिधै नकाटेर इन्डाइरेक्टली काटिदिए। ल त्यसो भए के अरे अब अनुवादको निम्ति प्रार्थना गरियोस्। अनि त्यसपछि दाँतबाट पसिना आउने नै भए, अनुवाद त छैन त तिनीहरूले बोलेको भाषाको पनि। त्यतिखेर त्यो भाषाको नि अनुवाद थिएन, अनुवाद थिएन। आज बोलेको भाषाको त झन् छँदै छैन। त्यतिखेर पेन्टिकोस्टको दिनमा प्रेरितहरूले बोले, नबुझ्ने कोही पनि भएन, सबले आफ्नो आफ्नो भाषामा बुझे। आज कतिले बोल्छन् उनीहरूले चाहिँ त्यो बोल्दै बुझ्दै नबुझ्ने भाषा बोल्छन्, तर उनीहरू आफैले पनि बुझ्दैनन्। बाइबलले भनेको भाषा नबुझ्ने कोही पनि भएन, सबैलाई बुझाउनुपर्छ भनेर बाइबलले भन्छ। अनि बोलिएको भाषा नबुझ्ने कोही पनि भएन। तर आजका मान्छेहरूले बोल्ने भाषा अरूले बुझ्न त परे जाओस्, आफैले पनि बुझ्दैन भने ठिकै विपरीत भयो कि भएन? अब यो बाइबलिय हो कि होइन? होइन। मलाई किन बोल्यो भन्नुहुन्छ? अरूले बोल्यो भनेर किन चाहिँ तपाईँहरूलाई चाहिँ चित्त दुख्छ? मलाई बाइबलबाट प्रमाणित दिनुहोस् न, मेरो पनि त चित्त छ। प्रमाणित दिएर चाहिँ म रङ छु भन्ने कुराको मलाई प्रमाण दिनुहोस्। होइन भने त्यहाँनिर कोही न एउटा कुरा त रङ छ। त्यसो भने राइट के हो? यो कुरालाई फलोअप गरौँ। आज परमेश्वरको सच्चा कुरालाई खोजी गरौँ। अनि परमेश्वरले आज मान्छेलाई के बताइरहन्छ त्यो कुराको खोजी गरौँ। कोही पनि नझुक्कियौँ प्रिय हो, नझुक्कियौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। यस कुरालाई गौर गरेर तपाईँले सुन्नुहुनेछ र मनन गर्नुहुनेछ भन्ने मैले एउटा आशा राखेको छु।
मैले कसैको विरुद्धमा यो कुरा ल्याएको होइन, कुनै झुन्डको विरुद्धमा होइन, कुनै व्यक्तिको विरुद्धमा होइन, कुनै सम्प्रदायको विरुद्धमा होइन, तर गलत प्र्याक्टिसको विरुद्धमा, गलत अभ्यासको विरुद्धमा अनि गलत जुन पनि सिकाइको विरुद्धमा बाइबलले सच्चाइलाई मैले पेश गरिदिएको मात्रै हो। जाँच्ने तपाईँ हाम्रो आफ्नै, हामीलाई आत्मा दिएको छ। जसले आत्मा पाएको छ आत्माद्वारा जाँचोस्, जसले पाएको छैन आफ्नो विवेकद्वारा जाँचोस्। परमेश्वरले तपाईँ हामीलाई चाहिँ आशिष दिनुभएको छ, सहायता गर्नुभएको छ। हामी वचनलाई यहीँ राख्छौँ।